नमस्ते, सार्वजनिक खरिद नियमावली 2064 को यो दोस्रो पार्टमा यहाँहरूलाई स्वागत छ। आज हामी परिच्छेद 6 परामर्श सेवा सम्बन्धी व्यवस्थाबाट बिस्तारै यो नियमावलीको विषयमा अध्ययन गर्न गइरहेका छौँ। दफा 69मा भनेको छ कार्यक्षेत्रगत शर्त तयार गर्नुपर्ने। सार्वजनिक निकायले परामर्श सेवा खरिद गर्नका लागि दिएका कुरा सहितको कार्यक्षेत्रगत शर्त तयार गर्नुपर्छ भनेर यहाँ उल्लेख गरेको छ। परामर्शदाताले गर्नुपर्ने कामको पृष्ठभूमि र उद्देश्य, परामर्शदाताको कार्यक्षेत्र र निजले सम्पन्न गर्नुपर्ने काम, कामसँग सम्बन्धित अध्ययन र तथा आधारभूत तथ्याङ्क उपलब्ध भए सोको विवरण, परामर्शदाताले सार्वजनिक निकायलाई कुनै ज्ञान वा सिप हस्तान्तरण गर्नुपर्ने भए सो सम्बन्धी विवरण, तालिम प्रदान गर्नुपर्ने भए तालिम दिनुपर्ने कर्मचारीको सङ्ख्या, परामर्शदाताको मुख्य जनशक्तिको काम तथा योग्यता र निजले गर्नुपर्ने परामर्शको लागि लाग्ने अनुमानित समय। त्यसैगरी 6(1) मा यो छैटौं संशोधनद्वारा थपिएको छ। परामर्शदाताको मुख्य जनशक्तिको रूपमा प्रस्तावित परामर्शदाता सम्झौता पश्चात काम गर्न नसक्ने गरी बिरामी भएको, दुर्घटनामा परेको वा मृत्यु भएको वा अन्य मुनासिब कारणले त्यस्तो कार्य गर्न नसक्ने भएकोमा बाहेक अन्य अवस्थामा त्यस्तो मुख्य जनशक्तिको रूपमा प्रस्तावित व्यक्तिलाई परिवर्तन गर्न नसक्ने कुरा यहाँ उल्लेख गरेको छ। अनि 6(2) मा छ, कुनै परामर्शदाता मुख्य जनशक्तिको हैसियतले सम्झौता बमोजिम पूर्णकालीन रूपमा संलग्न रहेको अवस्थामा सम्झौता बमोजिम कार्य सम्पन्न नभएसम्म सो सम्झौता बमोजिमको कार्यतालिकामा दोहोरो नपर्ने गरी सोही व्यक्तिको व्यक्तिगत विवरण अन्य परामर्श सेवा खरिद प्रक्रियामा प्रयोग गर्न नमिल्ने कुरा। त्यसै गरी 6 मा छ, परामर्शदाताले काम सुरु गर्ने तथा सम्पादन गरिसक्नुपर्ने समयावधि, सार्वजनिक निकायले परामर्शदातालाई उपलब्ध गराउने सूचना, भौतिक सुविधा, उपकरण र विवरण र परामर्शदाताले पेश गर्नुपर्ने प्रतिवेदन, तथ्याङ्क, नक्सा, सर्वे प्रतिवेदन आदिको विवरण। त्यसै गरी अन्य कुराहरू छन्। 70 मा छ, खुला रूपमा आशय पत्र माग गरी संक्षिप्त सूची तयार गर्नुपर्ने। सार्वजनिक निकायले 20 लाख रुपैयाँ भन्दा बढी मूल्यको परामर्श सेवा खरिद गर्न ऐनको दफा 30 बमोजिम सूचना प्रकाशन गरी आशय पत्र माग गर्नुपर्नेछ। सामान्यतया 15 करोड रुपैयाँ भन्दा बढी रकमको परामर्श सेवा खरिद गर्नु परेमा अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गर्नुपर्नेछ। ऐनको दफा 15 को अवस्थामा बाहेक 20 लाख भन्दा रुपैयाँ भन्दा बढी 15 करोड रुपैयाँसम्म लागत अनुमान भएको परामर्श सेवा खरिद गर्नु परेमा राष्ट्रिय स्तरको आशय पत्रदाता बीच मात्र प्रतिस्पर्धा गराई आशय पत्र माग गर्नुपर्नेछ। उपनियम 1 र 2 बमोजिम आशय पत्र माग गर्ने सूचीमा दिएका कुराहरू गर्नुपर्दछ। एकमा सार्वजनिक निकायको नाम र ठेगाना, प्रस्तावित काम र आयोजनाको सामान्य विवरण, प्रस्तावित कामको खर्च बेहोर्ने स्रोत, आशय पत्रदाताको योग्यता, आशय पत्रदाता फर्म वा कम्पनी भए फर्म वा कम्पनीको विवरण, सङ्गठन र कर्मचारी, दुई वा दुईभन्दा बढी फर्म वा कम्पनीले समूह, सङ्गठन वा संयुक्त उपक्रमको रूपमा परामर्श सेवा दिने भए त्यस्ता फर्म वा कम्पनीको नाम, ठेगाना, विवरण तथा मुख्य भई काम गर्ने फर्म वा कम्पनीको नाम, विगत 7 वर्षमा सम्पादन गरेको समान प्रकृतिको काम र स्थानको विवरण, प्रस्तावित कार्यमा संलग्न हुने प्रमुख जनशक्तिको वैयक्तिक विवरण, व्यक्तिगत परामर्शदाताको हकमा विगत 4 वर्षमा सम्पन्न गरेको समान कामको प्रकृति र स्थानको विवरण तथा निजको वैयक्तिक विवरण, प्रस्तावित कार्य सम्पन्न गर्न लाग्ने अनुमानित समय, संक्षिप्त सूचीमा परेको व्यक्ति, फर्म, संस्था वा कम्पनीबाट मात्र परामर्श सेवा खरिद सम्बन्धी प्रस्ताव माग गर्ने कुरा, आशय पत्रदाताले पेश गर्नुपर्ने कागजहरू, आशय पत्र तयार गर्ने निर्देशन र आशय पत्र पेश गर्ने अन्तिम मिति तथा स्थान र सार्वजनिक निकायसँग सम्पर्क गर्ने ठेगाना र सम्पर्क व्यक्ति। अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गर्दा सार्वजनिक निकायले एक तह माथिको अधिकारीको स्वीकृति लिनुपर्नेछ। तर सचिव वा विशिष्ट श्रेणीको प्रशासकीय प्रमुखले आफ्नो कार्यालयको लागि गरिने खरिदका लागि आशय पत्र माग गर्दा एक तह माथिको स्वीकृति लिनु पर्ने छैन भनेर यहाँ उल्लेख गरेको छ। 5 मा छ, यस नियम बमोजिम पर्न आएका आशय पत्रदाताको योग्यता, अनुभव र क्षमता समेत मूल्याङ्कन गरी सार्वजनिक निकायले आशय पत्रदाताको योग्यता, अनुभव र क्षमता मूल्याङ्कन गर्ने आधार समेत यकिन गरी त्यस्तो परामर्श सेवा दिन सक्ने आशय पत्रदाताको छनौट गर्नुपर्नेछ। तर स्वीकृत मूल्याङ्कनका आधारहरू आशय पत्र दाखिला भइसकेपछि परिवर्तन गरी मूल्याङ्कन गर्न सकिने छैन। अन्तर्राष्ट्रिय स्तरको आशय पत्रदाताको छनौट गर्दा सार्वजनिक निकायले विभिन्न मुलुक, पृष्ठभूमि र एक स्थानीय फर्म वा कम्पनीको छनौट गर्नुपर्नेछ। उपनियम 1 बमोजिमका सूचना बमोजिम आशयपत्र पेश नगर्ने ख्यातिप्राप्त परामर्शदातासँग सम्पर्क गरी निजको नाम संक्षिप्त सूचीमा समावेश गर्न सकिनेछ। यस नियम बमोजिम आशयपत्रदाताको छनौट गर्दा वा उपनियम 7 बमोजिम नाम समावेश गर्दा कम्तीमा 3वटा आशयपत्रदाता छनौट हुन नसके सार्वजनिक निकायले पुनः सूचना प्रकाशन गरी आशयपत्र माग गर्नुपर्नेछ। उपनियम 8 बमोजिम दोस्रो पटक सूचना प्रकाशन गर्दा पनि कम्तीमा 3वटा आशयपत्र छनौट हुन नसकेमा छनौट भएका जति आशयपत्रदाताको मात्र सूची कायम गर्न सकिनेछ। यस नियम बमोजिम तयार भएको सूचीको जानकारी सार्वजनिक निकायले आशयपत्र पेश गर्ने सबै आशयपत्रदातालाई दिनुपर्नेछ। उपनियम 2 बमोजिम परामर्श सेवाको खरिदको हकमा विदेशी आशयपत्रदाताले स्वदेशी परामर्शदाता व्यक्ति, फर्म वा कम्पनीसँग संयुक्त उपक्रम गरेमा त्यस्तो विदेशी आशयपत्रदातालाई प्राथमिकता दिन सकिनेछ। तर यसरी संयुक्त उपक्रम कायम गर्दा दोहोरो पर्ने गरी संयुक्त उपक्रम गर्न सकिने छैन भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी 12मा छ उपनियम 5 बमोजिम क्षमताको मूल्याङ्कन गर्दा परामर्श सेवाको कुल लागत अनुमानको 150%मा नबढ्ने गरी कारोबार रकम टर्नओभरको आधार लिनुपर्नेछ। उपनियम 5 बमोजिम आशयपत्रदाताको छनौट गर्दा आशयपत्र खोलेको मितिले 35 दिनभित्र कार्य सम्पन्न हुने गरी छनौट गर्नुपर्नेछ। यस नियम बमोजिम आशयपत्रदाता छनौट गर्दा कुनै आशयपत्रदाताले आफूले प्राप्त गरेको अङ्क र छनौटमा पर्न नसकेको कारण सार्वजनिक निकायसँग माग गरेमा 5 दिनभित्र निजले प्राप्त गरेको अङ्क र छनौट हुन नसकेको कारण आशयपत्रदातालाई दिनुपर्नेछ। अनि 71मा छ प्रस्ताव माग गर्ने नियम 70 बमोजिम संक्षिप्त सूची तयार भएपछि सार्वजनिक निकायले सो सूचीमा परेका आशयपत्रदातालाई प्रस्ताव सम्बन्धी कागजात हुला, कुरियर वा व्यक्ति वा विद्युतीय सञ्चार माध्यम मार्फत पठाई 20 लाख रुपियाँसम्म लागत अनुमान भएको खरिदका लागि कम्तीमा 15 दिन र सोभन्दा बढी लागत अनुमान भएको खरिदका लागि कम्तीमा 30 दिनको समय दिई निजहरूबाट प्रस्ताव माग गर्नुपर्नेछ। त्यसरी पठाइने प्रस्ताव सम्बन्धी कागजातको कुनै शुल्क लाग्ने छैन। प्रस्ताव सम्बन्धी कागजातहरू ऐनको दफा 31 मा उल्लेखित कुराका अतिरिक्त सार्वजनिक निकायले दिएका कुराहरू उल्लेख गर्नुपर्नेछ। प्रस्ताव माग पत्र, प्रस्तावदाताले प्रस्ताव गरेको प्रमुख जनशक्तिले आफ्नो हालसालैको वैयक्तिक विवरण सत्य र पूर्ण रहेको कुरा प्रमाणित गरेको हुनुपर्ने बेहोरा, प्राविधिक प्रस्ताव मूल्याङ्कन गरेपछि मात्र आर्थिक प्रस्ताव खोलिने कुरा, प्राविधिक प्रस्तावमा प्रस्तावदाताले प्राप्त गर्नुपर्ने उत्तीर्णाङ्क, प्रस्तावदाताले सम्बन्धित कामको लागि आफ्नो छुट्टै कार्ययोजना तथा जनशक्ति प्रस्ताव गर्न सक्ने वा नसक्ने। त्यसैगरी प्रस्तावदाताले कार्यक्षेत्रमा क्षेत्रगत शर्तमा टिप्पणी गर्न सक्ने वा नसक्ने र प्रस्तावित कार्य गर्न आवश्यक पर्ने रकम बेहोर्ने स्रोत। सार्वजनिक निकायले प्रस्ताव सम्बन्धी कागजातमा प्रस्ताव मूल्याङ्कनको अङ्कभार उल्लेख गर्नुपर्नेछ। उपनियम 3 बमोजिम अङ्कभार उल्लेख गर्दा दिआए बमोजिम गर्नुपर्नेछ। प्रस्तावको छनौट गुणस्तर लागत विधि अपनाई गरिने भएमा कामको प्रकृति र जटिलता अनुसार प्राविधिक तथा आर्थिक प्रस्तावको कुल अङ्कभार 100 हुने गरी त्यस्तो कुल अङ्कभारमध्ये प्राविधिक प्रस्तावको कुल अङ्कभार 70 देखि 90 र आर्थिक प्रस्तावको अङ्कभार 30 देखि 10 सम्म हुने गरी निर्धारण गर्नुपर्नेछ। प्रस्तावको छनौट गुणस्तर विधि, निश्चित बजेट विधि, न्यून लागत विधि अपनाई गरिने भएमा प्राविधिक प्रस्तावको कुल अङ्कभार 100 हुने गरी निर्धारण गर्नुपर्नेछ। निश्चित बजेट विधिबाट परामर्शदाताको छनौट गर्न प्रस्ताव आह्वान गर्दा उपलब्ध बजेट प्रस्तावमा खुलाउनु पर्नेछ। प्रस्ताव सम्बन्धी कागजातमा परामर्शदाताको छनौट गर्न अङ्कभार उल्लेख गर्दा सार्वजनिक निकायले दिआए बमोजिमको अङ्कको सीमा ननाग्ने गरी कामको प्रकृति र जटिलता अनुसार उपयुक्त अङ्क उल्लेख गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी प्रस्तावदाताको खास कामको अनुभव र कुल अङ्कको 25% सम्म भनेर यहाँ उल्लेख दिएको छ हैन। यहाँ अरू कुराहरू कार्य सम्पादन गर्ने तरिका र कार्यक्षेत्रगत शर्त, त्यसै गरी अर्को तपाईँको मुख्य जनशक्तिको योग्यता र अनुभव, अनि त्यसै गरी यसमा चाहिँ कति अङ्क राख्ने भन्ने छ क्या। जस्तै प्रस्तावदाताको खास कामको अनुभवमा कुल अङ्कको 25% सम्म भनेको छ। कार्य सम्पादन गर्ने तरिका र कार्यक्षेत्रगत शर्त प्रकृतिको प्रभावकारितामा कुल अङ्कको 20 देखि 35% सम्म, मुख्य जनशक्तिको योग्यता र अनुभव कुल अङ्कको 30 देखि 60% सम्म, प्रविधि हस्तान्तरण वा तालिममा कुल अङ्कको 10% सम्म, स्वदेशी जनशक्तिको सहभागिता कुल अङ्कको 10% सम्म भनेर यहाँ जम्मा 100 अङ्क कायम गरेको छ भनेर यहाँ उल्लेख गरेको छ। अनि त्यसै गरी उपनियम 6 को खण्ड ङमा उल्लेखित अङ्कभार राष्ट्रिय स्तरको प्रस्तावको हकमा लागू हुने छैन भनेर यहाँ अर्को कुरा नि उल्लेख गरेको छ। उपनियम 6 मा उल्लेखित सबै मूल्याङ्कनका आधारलाई 3वटा उप आधारमा विभाजन गरी सो बापतको अङ्क समेत निर्धारण गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। उपनियम 3 बमोजिम अङ्क भार उल्लेख गर्दा उत्तीर्णाङ्क समेत उल्लेख गर्नुपर्नेछ। परामर्श सेवा खरिदको प्रस्ताव सम्बन्धी कागजातमा परामर्श सम्बन्धी होइन, त्यसै गरी यहाँ चाहिँ कागजातमा परामर्शमा छनौट भए अङ्कभार उल्लेख गर्दा कुनै परामर्शदाता व्यक्ति, फर्म वा कम्पनीसँग भइरहेको काम वर्क इन ह्यान्डको जनशक्ति सोही हदसम्म पछिल्लो प्रस्तावको मूल्याङ्कनको समयमा गणना नहुने कुरा उल्लेख गर्नुपर्नेछ भनेर यहाँ अर्को विषय नै उल्लेख गरेको छ। 11मा छ, यस नियम बमोजिम प्रस्ताव मूल्याङ्कन गर्दा उपनियम 8 बमोजिम गरिएको विभाजन र सो बापतको अङ्कको आधारमा मात्र मूल्याङ्कन गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसरी मौजुदा सूचीमा रहेको प्रस्तावदाताबाट प्रस्ताव माग गरी प्रस्ताव लिन सकिने भनेर अर्को व्यवस्था पनि यहाँ गरिएको छ। 72मा सार्वजनिक निकायले 20 लाख रुपियाँभन्दा कम रकमको परामर्श सेवा ऐनको दफा 6 क बमोजिम मौजुदा सूचीमा रहेको परामर्शदाताबाट लिखित रूपमा प्राविधिक र आर्थिक प्रस्ताव माग गरी खरिद गर्न सक्नेछन् भनेर यहाँ अर्को उल्लेख गरेको छ। त्यसरी 1 बमोजिम प्रस्ताव माग गर्दा सम्भव भएसम्म 6वटा र कम्तीमा 3वटा परामर्शदातालाई प्रस्ताव सम्बन्धी कागजात पठाई प्राविधिक र आर्थिक छुट्टा छुट्टै खाम माग गर्नुपर्नेछ। अनि त्यसरी उपनियम 2 बमोजिम प्रस्ताव मूल्याङ्कन विधि गुणस्तर र लागत विधि अनुसार छनौट गर्नुपर्नेछ भनेर यहाँ अर्को व्यवस्था गरेको छ। अनि 73मा छ प्रस्ताव तयार गर्न दिइने निर्देशनमा उल्लेख गर्नुपर्ने कुराहरू भनेर यहाँ के के छन् भन्दाखेरि प्राविधिक प्रस्ताव र आर्थिक प्रस्तावको ढाँचा कस्तो हुन्छ भनेर त्यो उल्लेख गरेको छ। प्राविधिक र आर्थिक प्रस्ताव तयार गर्ने र पेश गर्ने तरिका, काम कति चरणमा पुरा हुने हो र थप काम दिन सकिने नसकिने कुरा, प्रस्ताव सम्बन्धी कागजातका सम्बन्धमा प्रस्तावदाताले कुनै जानकारी लिनुपर्ने भए त्यस्तो जानकारी लिने तरिका, अनि त्यसरी प्रस्तावित कामको कुनै अंश परामर्शदाताले सब कन्ट्र्याक्टमा दिन सक्ने कुरा, त्यसै गरी सक्ने अथवा नसक्ने कुरा, सार्वजनिक निकायले उपलब्ध गराउने सूचना, सेवा उपकरण सम्बन्धी जानकारी हैन, त्यसै गरी प्रस्ताव पेश गर्नु अघि प्रस्तावदाताको बैठक हुने कुराहरू, अनि त्यसरी सामान्य प्रस्ताव मान्य हुने अवधि, प्रस्ताव खरिद कारबाही अन्तर्गत सिर्जना हुने कुनै मालसामान आपूर्ति, निर्माण कार्य, अन्य सेवा वा परामर्श सेवा सम्बन्धी काम परामर्शदात्री फर्म वा निजसँग सम्बन्ध व्यक्ति संस्थालाई दिँदा प्रस्तावित परामर्श सेवासँगको स्वार्थ बाजिन सक्छ भन्ने सार्वजनिक निकायले लागेमा त्यस्तो प्रस्तावदाता वा व्यक्तिलाई त्यस्तो काम गर्न दिन नसकिने कुरा, अनि त्यसै गरी प्रस्तावदाता र निजको जनशक्तिले तिर्नुपर्ने कर बारेको जानकारी र प्रस्तावदाताले कर र अन्य कुनै विषयमा थप जानकारी लिन चाहेमा निजले सम्पर्क गर्नुपर्ने आधिकारिक अन्य निकाय, प्रस्तावको भाषा, सार्वजनिक निकायले प्रस्ताव सम्बन्धी कागजात संशोधन गर्ने कार्यविधि, प्रस्ताव पेश गर्ने तरिका, प्रस्ताव खोल्ने तरिका र गोपनीयताको शर्त सम्बन्धी कुराहरू उल्लेख गर्नुपर्नेछ। त्यसै गरी 74मा छ प्रस्ताव छनौट विधि। सार्वजनिक निकायले दिएको कामको लागि परामर्श सेवा खरिद गर्दा गुणस्तर विधि छनौट गरी खरिद गर्न सक्नेछन् भनेर यहाँ उल्लेख गरेको छ। त्यसको आर्थिक तथा वा क्षेत्रगत अध्ययन, बहुक्षेत्रीय मल्टी सेक्टरल सम्भाव्यता अध्ययन, घातक फोहोर मैला व्यवस्थापन गर्ने एवं तह लगाउने संयन्त्रको डिजाइन, सहरी गुरु योजनाको डिजाइन, वित्तीय क्षेत्र सुधार जस्ता परामर्शदाताबाट अपेक्षित कार्य स्पष्ट रूपमा यकिन गर्न सकिने प्रकृति र सार्वजनिक निकायले परामर्शदाताबाट खोजपूर्ण प्रस्तावको अपेक्षा गरेको काम, अनि त्यसै गरी ठुला बाँध, प्रमुख पूर्वाधारको निर्माणको सम्भाव्यता अध्ययन र संरचनागत इन्जिनियरिङ डिजाइन, राष्ट्रिय महत्त्वका नीति सम्बन्धी अध्ययन, ठुला सरकारी निकायको व्यवस्थापन अध्ययन जस्ता उच्च दक्षता आवश्यक पर्ने र भविष्यमा गम्भीर वा दूरगामी प्रभाव पार्ने किसिमको काम, त्यसरी व्यवस्थापन परामर्श क्षेत्रगत सेक्टरल तथा नीतिगत अध्ययन जस्ता सेवाको मूल्य कामको गुणस्तर निर्भर हुने वा व्यक्ति संस्था पछि सारभूत रूपमा अलग अलग तरिकाबाट सम्पादन गर्न सक्ने वा र प्रतिस्पर्धी प्रस्तावको लागत तुलना गर्न सक्ने प्रस्तावको काम उपनियम 1 बमोजिम गुणस्तर विधि छनौट गर्न विभागीय प्रमुखको स्वीकृति लिनुपर्नेछ। लेखा परीक्षण, सामान्य इन्जिनियरिङ डिजाइन तथा खरिद एजेन्ट जस्ता राम्ररी अभ्यास भइसकेका अनि नियमित प्रकृतिका र कम लागत लाग्ने कामका लागि न्यूनतम लागत विधि छनौट गर्न सकिनेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी प्रस्ताव खोल्ने तरिका सार्वजनिक निकायले ऐनको दफा 32 बमोजिम प्रस्ताव खोल्दा परामर्शदाता वा निजको प्रतिनिधिको रोबरमा खोल्नुपर्नेछ, तर प्रस्तावदाता वा निजको प्रतिनिधि उपस्थित नभएको कारणले प्रस्ताव खोल्न बाधा परेको मान्ने छैन। अनि उपनियम 1 बमोजिम प्रस्ताव खोल्न अघि सार्वजनिक निकायले म्याद नागी प्राप्त हुन आएका प्रस्तावको खाम र रितपूर्वक दर्ता भएको प्रस्तावको खामलाई छुट्याएर म्याद नागी प्राप्त हुन आएका प्रस्ताव नखोली सम्बन्धित प्रस्तावदातालाई फिर्ता गर्नुपर्नेछ। त्यसरी फिर्ता गरेको कुरा मिति समय चाहिँ सार्वजनिक निकायले खरिद कारबाहीको प्रतिवेदनमा खुलाउनु पर्नेछ। अनि त्यसरी उपनियम 2 बमोजिम प्रस्ताव फिर्ता गरिसकेपछि सार्वजनिक निकायले रितपूर्वक दर्ता भएका प्रस्तावको बाहिरी खाम क्रमैसँग खोली सो खामसँग रहेको प्राविधिक प्रस्ताव खाम खोली दिएका कुराहरू पढेर सुनाई सोको मुचुल्का तयार गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। यसमा छ प्रस्तावदाताको नाम र ठेगाना, प्रस्तावमा प्रस्तावदाताको हस्ताक्षर भए नभएको, प्रस्ताव सम्बन्धी कागजातमा सच्याएको वा केरमेट गरेकोमा प्रस्तावदाता वा निजको प्रतिनिधिले हस्ताक्षर गरे नगरेको, सार्वजनिक निकायले उपयुक्त ठानेका अन्य आवश्यक कुराहरू। उपनियम 3 बमोजिम मुचुल्कामा सार्वजनिक निकायले उपस्थित प्रस्तावदाता वा निजको प्रतिनिधिको दस्तखत गराउनु पर्नेछ। अनि बमोजिम पठाइएको 3 बमोजिम पठाइएको बमोजिम खोलेको प्राविधिक प्रस्ताव सार्वजनिक निकायले यथाशीघ्र मूल्याङ्कन समितिमा पठाउनु पर्नेछ भनेर यो व्यवस्था गरेको छ। अनि त्यसै गरी अर्को छ प्राविधिक प्रस्ताव मूल्याङ्कन गर्ने तरिका। प्राविधिक प्रस्ताव मूल्याङ्कन गर्दा मूल्याङ्कन समितिका प्रत्येक सदस्यले छुट्टा छुट्टै रूपमा नियम 71 को उपनियम 6 मा उल्लेखित आधार बमोजिम मूल्याङ्कन गरी प्रस्तावदाताले प्राप्त गरेको अङ्क एकिङ गर्नुपर्नेछ। मूल्याङ्कन समितिले प्राविधिक प्रस्तावको मूल्याङ्कन गर्नका लागि सहयोग पुर्याउन सम्बन्धित विज्ञ सहितको 3 सदस्यीय उपसमिति गठन गर्न सक्नेछन्। त्यसै गरी अर्को व्यवस्था रहेको छ उपनियम 1 बमोजिम अङ्क एकिङ भएपछि सो समितिको प्रत्येक सदस्यले प्रदान गरेको अङ्क गणना गरी सो समितिले त्यस्तो प्रस्तावले प्राप्त गरेको औसत अङ्क निकाल्नु पर्नेछ भनेर अर्को व्यवस्था गरेको छ। उपनियम 1 र 2 बमोजिम मूल्याङ्कन पछि मूल्याङ्कन समितिले नियम 71 को उपनियम 9 बमोजिम उत्तीर्णाङ्क प्राप्त गर्ने प्रस्तावदाताको सूची तयार गर्नुपर्नेछ। उपनियम 3 बमोजिमको सूची तयार गर्दा उच्चतम अङ्क प्राप्त गर्ने प्रस्तावदातादेखि क्रमैसँग तयार गर्नुपर्नेछ। मूल्याङ्कन समितिले प्राविधिक प्रस्तावको मूल्याङ्कनको कार्य समाप्त नहुन्जेल आर्थिक प्रस्ताव खोल्नु हुँदैन। अनि त्यसै गरी उपनियम 3 बमोजिम सूचीमा रहेका प्रस्तावदाताले मात्र नियम 79 बमोजिम आर्थिक प्रस्ताव खोलिनेछ। उपनियम 3 बमोजिमको सूचीमा समावेश हुन नसकेका प्रस्तावदाताको प्रस्ताव नखोली सम्बन्धित प्रस्तावदातालाई फिर्ता गर्नुपर्नेछ भनेर अर्को व्यवस्था गरिएको छ। अनि मूल्याङ्कन प्रतिवेदन तयार गर्नुपर्ने भनेको छ। नियम 76 बमोजिमको मूल्याङ्कन सम्बन्धी कारवाहीपछि प्रस्तावको गुणस्तर सम्बन्धमा प्रतिवेदन तयार गर्नुपर्नेछ। उपनियम 1 बमोजिम प्रस्तावमा दिएका कुराहरू समेत उल्लेख गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। यसमा छ प्रस्तावदाताको नाम र ठेगाना, प्रस्तावदाता वा निजको अधिकार प्राप्त प्रतिनिधिको सही छाप भए नभएको, प्रस्ताव पेश गर्न कानुन बमोजिम योग्य भएको पुष्टि गर्ने आधारहरू कागजहरू पेश भए नभएको, संयुक्त उपक्रम सम्बन्धी सम्झौता आवश्यक भए पेश भए वा नभएको हैन। त्यसरी प्रस्ताव सम्बन्धी कागजातमा प्रस्तावदातालाई दिएको निर्देशन अनुरूप प्रस्ताव पूर्ण भए वा नभएको र प्रत्येक प्रस्तावको सापेक्षित सबलता, दुर्बलता र मूल्याङ्कनको परिणाम। अनि प्राविधिक प्रस्ताव मूल्याङ्कन गर्दा छनौट भएका प्रस्तावदातालाई सूचना दिनुपर्ने। अनि सार्वजनिक निकायले नियम 76 को उपनियम 3 बमोजिमको सूचीमा समावेश भएका प्रस्तावदातालाई आर्थिक प्रस्ताव खोल्ने स्थान, मिति र समय उल्लेख गरी सो मिति र समयमा उपस्थित हुन सूचना दिनुपर्नेछ। अनि 1 बमोजिम प्रस्तावदातालाई उपस्थित हुन सूचना दिँदा राष्ट्रिय स्तरको प्रस्तावको हकमा कम्तीमा 7 दिन र अन्तर्राष्ट्रिय स्तरको प्रस्तावको हकमा कम्तीमा 15 दिनको अवधि दिनुपर्नेछ। उत्तीर्णाङ्क प्राप्त नगर्ने प्रस्तावदातालाई निजको प्राविधिक प्रस्ताव छनौट हुन नसकेको कारण खुलेको सूचनासहित निजको आर्थिक प्रस्ताव फिर्ता दिनुपर्नेछ। यस नियमावली बमोजिम प्रस्तावदाता छनौट गर्दा कुनै प्रस्तावदाताले आफूले प्राप्त गरेको अङ्क र छनौटमा पर्न नसकेको कारण सार्वजनिक निकायसँग माग गरेमा 5 दिनभित्र निजले प्राप्त गरेको अङ्क र छनौट हुन नसकेको कारण प्रस्तावदातालाई दिनुपर्नेछ। आर्थिक प्रस्ताव खोल्ने मूल्याङ्कन समितिले आर्थिक प्रस्तावको खाम खोल्दा प्रस्तावदाता वा निजको प्रतिनिधिको उपस्थितिमा खोल्नुपर्नेछ। तर प्रस्तावदाता वा निजको प्रतिनिधि उपस्थित नभएको कारणले आर्थिक प्रस्ताव खोल्न बाधा परेको मानिने छैन भनेर यहाँ अर्को व्यवस्था गरेको छ। उपनियम 1 बमोजिम आर्थिक प्रस्तावको खाम खोलेपछि मूल्याङ्कन समितिले प्रस्तावदाताको नाम, निजले प्राविधिक प्रस्तावमा प्राप्त गरेको अङ्क र आर्थिक प्रस्तावमा प्राप्त गरेको सेवा शुल्क पढेर सुनाई दियाई बमोजिमको मुचुल्का तयार गर्नुपर्नेछ। प्रस्तावदाताको नाम र ठेगाना, प्रस्तावित सेवा शुल्क, प्रस्तावित सेवा शुल्कमा कुनै छुट दिन प्रस्ताव गरिएको भए सोको बेहोरा अनि अङ्क र अक्षर बीच भिन्नता भए सो भिन्नताको विवरण। अनि त्यसरी आर्थिक प्रस्तावमा प्रस्तावदाता वा निजको प्रतिनिधिको हस्ताक्षर भए नभएको, आर्थिक प्रस्तावमा कुनै कुरा वा बेहोरा केरमेट गरेको भए सो ठाउँमा प्रस्तावदाता वा निजको प्रतिनिधिले हस्ताक्षर गरे नगरेको तथा केरमेट गरेको रकम र बेहोरा सार्वजनिक निकायले उपयुक्त ठानेको अन्य आवश्यक कुराहरू भनेर यहाँ उल्लेख गरेको छ। आर्थिक प्रस्तावको मूल्याङ्कन। प्रस्ताव सम्बन्धी कागजात अन्यथा उल्लेख गरेकोमा बाहेक आर्थिक प्रस्तावको मूल्याङ्कन प्रयोजनको लागि सो प्रस्तावमा मूल्य अभिवृद्धि कर बाहेक प्रचलित कानुन बमोजिम परामर्शदातालाई लाग्ने कर तथा परामर्शदाताको भ्रमण सम्बन्धित कागजातको अनुवाद, प्रतिवेदन छपाई र सिरोभार खर्च जस्ता शोध भर्ना हुने खर्च समेत निजको सेवा शुल्कमा समावेश गरेको मानिनेछ। त्यसरी मूल्याङ्कन समितिले प्रत्येक प्रस्तावदाताको आर्थिक प्रस्तावको मूल्याङ्कन गर्दा प्रस्तावमा कुनै अङ्क विभागीय होइन गणितीय त्रुटि पाइएमा सार्वजनिक निकायले त्यस्तो त्रुटि सच्याउन सक्नेछ र त्यसरी त्रुटि सच्याउँदा एकाइ दर र कुल रकममा भिन्नता भएमा एकाइ दर मान्य हुनेछ र सोही दरमा दर बमोजिम कुल रकम सच्याउनु पर्नेछ। त्यसरी त्रुटि सच्याइएको भएमा सोको जानकारी सम्बन्धित प्रस्तावदातालाई दिनुपर्नेछ। अनि त्यसै गरी प्रस्तावदाताले आर्थिक प्रस्तावमा उल्लेख गरेको रकम अङ्क र अक्षरमा फरक परेमा अक्षरमा लेखिएको रकम मान्य हुनेछ। प्रस्तावित कबोल अङ्कमा प्रस्तावदाताले कुनै छुट दिन प्रस्ताव गरेको कुरा आर्थिक प्रस्ताव खोलेको मूल्याङ्कनमा उल्लेख भएको भए मूल्याङ्कन समितिले त्यसरी छुट दिन प्रस्ताव गरिएको रकम समायोजन गर्नुपर्नेछ। उपनियम 2, 3 र 4 बमोजिम मूल्याङ्कनपछि सबै प्रस्तावदाताले कायम हुन आएको कबोल अङ्कको सूची तयार गर्नुपर्नेछ। प्रस्तावदाताको छनौट। प्रस्तावको छनौट गर्न गुणस्तर लागत विधि अपनाइएको भएमा मूल्याङ्कन समितिले दिए बमोजिम प्राविधिक र आर्थिक प्रस्तावको मूल्याङ्कन गरी सफल प्रस्तावदाताको छनौट गर्नुपर्नेछ भनेर यहाँ व्यवस्था गरेको छ। मूल्याङ्कन गरिने प्रस्तावदाताको प्राविधिक प्रस्तावको प्राप्ताङ्कलाई प्राविधिक प्रस्तावको लागि छुट्याइएको अङ्कभारले गुणन गरी प्राप्त गुणनफललाई 100ले भाग गर्दा आउने भागफलको अङ्क प्राविधिक प्रस्तावको खुद प्राप्ताङ्क हुनेछ। प्राविधिक प्रस्तावको मूल्याङ्कनबाट सफल भएका प्रस्तावहरूमध्ये सबैभन्दा घटी कबोल अङ्कलाई आर्थिक प्रस्तावको लागि छुट्याइएको अङ्कभारले गुणन गरी प्राप्त गुणनफललाई मूल्याङ्कन गरिने प्रस्तावदाताको कबोल अङ्कको भाग गर्दा आउने भागफलको अङ्क आर्थिक प्रस्तावको खुद प्राप्ताङ्क हुनेछ, हैन। त्यसै गरी अर्को व्यवस्था रहेको छ, प्राविधिक प्रस्ताव र आर्थिक प्रस्तावको खुद प्राप्ताङ्क जोडी संयुक्त मूल्याङ्कन गर्दा सबैभन्दा बढी अङ्क पाउने प्रस्तावदाता सफल हुने हुँदा निजलाई छनौट गर्नुपर्नेछ भनेर दिएछ। यहाँ उदाहरणसहित एउटा कुरा, यो कुरा पुष्टि गरेको छ। प्राविधिक प्रस्तावलाई छुट्याएको कुल अङ्कभार 80, निर्धारित अङ्क ल्याउने क, ख र ग प्रस्तावदाताले प्राविधिक प्रस्तावमा पाएको अङ्क 90, 85 र 80 छ। अनि उपयुक्त अङ्कको आधारमा प्राविधिक प्रस्तावमा पाउने अङ्क गणना गर्दाखेरि अब जस्तै 90 ल्याउनेले के छ भन्दा फुल मार्क्स त 80 हो, 90लाई चाहिँ 80मा कन्भर्ट गर्दाखेरि 72 आयो, 85लाई 80मा कन्भर्ट गर्दाखेरि 68 आयो र 80लाई 80मा कन्भर्ट गर्दाखेरि तपाईँको 64 आयो। आर्थिक प्रस्तावलाई छुट्याइएको अङ्कभार भनेर यहाँ 20 दिएको छ। जस्तै क, ख, ग प्रस्तावदाताले एउटाले 4,50,000, एउटाले 4,30,000, एउटाले 4,20,000 हाल्यो। अब सबैभन्दा घटी कबोल गरेको अङ्क भने 4,20,000 हो। 4,20,000लाई चाहिँ हामीले 20% मान्यौँ। अब उपयुक्त अङ्कको आधारमा आर्थिक प्रस्ताव पाउने यो गणना गर्दाखेरि चाहिँ जस्तै 4,20,000 हाल्नेलाई चाहिँ इन्टु 20 बाई 450, यो 450 त फुल हो। यसले के गर्यो भन्दाखेरि हामीले खासमा सबैभन्दा घटी कबोल गरेको भनेको 4,20,000 हो। अब कले 4,50,000 हालेछ भने यसको मार्क्स कति हुन्छ भन्दा 4,20,000 हाम्रो फुल मार्क्स भयो, इन्टु 20% बाई 4,50,000 गर्दाखेरि तपाईँको 18.66 आयो। त्यसरी 4,30,000 हाल्नेको 19.53 आयो र 4,20,000 हाल्नेको 20 आयो भनेर यहाँ यसरी उल्लेख गरेको छ। प्राविधिक प्रस्ताव र आर्थिक प्रस्तावको संयुक्त मूल्याङ्कनबाट के भयो भन्दाखेरि कले 72 आएको थियो प्राविधिकमा, अब पछाडि 18.66 आयो, 90.66 आयो। त्यसै गरी यो 68 र 19.53, 64 र 20 आयो। यो गर्दाखेरि चाहिँ सबैभन्दा बढी कुल अङ्क पाउने प्रस्तावदाता क छनौट गर्नुपर्ने छ भनेर यहाँ क चाहिँ यसरी छनौट भयो भनेर उल्लेख गरेको छ। भनेपछि के रहेछ भन्दाखेरि टेक्निकल्ली त्यो राम्रो रहेछ भने फाइनेन्सियली अलिकति महँगो हुँदैमा त्यो रिजेक्ट हुने भन्ने चाहिँ रहन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अनि प्रस्तावको छनौट गर्न गुणस्तर विधि अपनाइएको भएमा मूल्याङ्कन समितिले ऐनको दफा 35को उपदफा 1 को खण्ड ख बमोजिम प्राविधिक प्रस्तावमा उच्चतम अङ्क प्राप्त गर्ने प्रस्तावदाताको मात्र छनौट गर्नुपर्नेछ। अनि प्रस्तावको छनौट गर्न निश्चित बजेट विधि अपनाइएको भएमा मूल्याङ्कन समितिको ऐनको दफा 35को उपदफा 1 को खण्ड ग बमोजिम त्यस्तो बजेटको सीमाभन्दा बढी लागत भएको प्रस्ताव रद्द गर्नेछ र त्यस्तो बजेटको सीमाभित्र परी प्राविधिक प्रस्तावमा उच्चतम अङ्क प्राप्त गर्ने प्रस्तावदाताको प्रस्ताव छनौट गर्नुपर्नेछ। प्रस्तावको छनौट गर्न न्यून लागत विधि अपनाइएको भएमा मूल्याङ्कन समितिले ऐनको दफा 35को उपदफा 1 को खण्ड घ बमोजिम प्राविधिक प्रस्तावमा सफल हुन निर्धारित न्यूनतम अङ्क प्राप्त गर्ने प्रस्तावदातामध्ये सबैभन्दा कम लागत भएको प्रस्तावदाताको प्रस्ताव छनौट गर्नुपर्नेछ। यस नियम बमोजिम छनौट भएका प्रस्तावदातासँग वार्ता गर्नुपर्ने भएमा सार्वजनिक निकायले प्रस्ताव छनौट भएको 7 दिनभित्र त्यस्तो प्रस्तावदातालाई मिति, समय र स्थान खोली वार्ता गर्न आउन सूचना दिनुपर्नेछ। उपनियम 5 बमोजिम प्रस्तावदातालाई वार्ताको लागि बोलाउँदा राष्ट्रिय स्तरको प्रस्ताव भए 7 दिन र अन्तर्राष्ट्रिय स्तरको प्रस्ताव भए 15 दिनको म्याद दिनुपर्नेछ। ऐनको दफा 38 बमोजिम सम्झौता गर्ने परामर्शदाताले सम्झौता गरेको 30 दिनभित्र सम्झौताको कुल रकम समेट्ने गरी सार्वजनिक निकायलाई निशर्त भुक्तानी हुने पेसागत दायित्व बिमा प्रोफेसनल लायबिलिटिज इन्सुरेन्स पेश गर्नुपर्नेछ। यस नियमावली बमोजिम सम्झौता गर्ने परामर्शदाताले उपनियम 7 बमोजिमको म्यादभित्र पेसागत दायित्व बिमा दाखिला नगरेमा सार्वजनिक निकायले त्यस्तो खरिद सम्झौताको अन्त्य गरी निजलाई कालो सूचीमा राख्न सम्बन्धित निकायमा सिफारिस गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी अर्को व्यवस्था रहेको छ परामर्श सेवा सम्बन्धी प्रस्ताव स्वीकृत गर्ने अधिकारी। अध्यायको परामर्श सम्बन्धी स्वीकृत गर्ने भनेको छ 20 लाख रुपियाँसम्मको राजपत्राङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुख, 1 करोडसम्मको राजपत्राङ्कित द्वितीय श्रेणीको कार्यालय प्रमुख, 5 करोडसम्मको प्रथम श्रेणीको कार्यालय प्रमुख, 5 करोडभन्दा माथिको विभागीय प्रमुख। अनि कुनै सार्वजनिक निकायको प्रमुखले उपनियम 1 बमोजिम परामर्श सेवा सम्बन्धी प्रस्ताव स्वीकृत गर्न नमिल्ने भएमा एक तह माथिको अधिकारीबाट स्वीकृत गर्नुपर्नेछ। उपनियम 1 मा जुनसुकै कुरा लेखेको भए तापनि संवैधानिक अङ्ग वा निकाय, मन्त्रालय, शिक्षालय र यस्तै प्रकृतिका अन्य कार्यालयका सचिव वा प्रशासकीय प्रमुखले आफ्नो कार्यालयको लागि गरिने खरिदको जुनसुकै जतिसुकै रकम प्रस्ताव स्वीकृत गर्न सक्नेछन् भनेर यहाँ उल्लेख गरेको छ। सोझै बाटाबाट खरिद गर्न सकिने भनेर अर्को प्रावधान पनि थपेको छ यो 82मा। अनि यसमा के भनेको छ भन्दाखेरि सार्वजनिक निकायलाई उपयोगी र आवश्यक पर्ने तालिम, गोष्ठी, सेमिनार जस्ता विषयमा मात्र सेवा लिनुपर्ने भएमा 5 लाख रुपियाँसम्मको परामर्श सेवामा सार्वजनिक निकायको प्रमुखले आफैले वा सोभन्दा माथि 20 लाख रुपियाँसम्मको हकमा एक तह माथिको अधिकारीको स्वीकृति लिई ऐनको दफा 37 को प्रतिकूल नहुने गरी सोझै बाटाबाट खरिद गर्न सकिनेछ भनेर यहाँ उल्लेख गरेको छ। उपनियम 1 बमोजिमको कार्यको लागि एक तह माथिको अधिकारीको स्वीकृति लिई 20 लाख रुपियाँसम्मको परामर्श सेवा खरिद गर्नुपर्ने अवस्थामा कम्तीमा 3वटा प्रस्ताव प्राप्त गरी सबैभन्दा उपयोगी र कम मूल्य प्रस्ताव गर्नेसँग गुणस्तर र मूल्यलाई समेत यकिन गरी सोझै बाटाबाट खरिद गर्नुपर्नेछ। अन्य विधिमा छ दिएको अवस्थामा कुनै परामर्शदातालाई विशेषज्ञता र योग्यताको आधारमा नियुक्त गर्न सकिनेछ भनेर। अब कुनै काम गर्न उच्च स्तरको विशेषज्ञता आवश्यक परेमा वा परामर्श छोटो समयको लागि आवश्यक परेमा वा परामर्शदाता नियुक्ति गर्ने समय न्यून भएमा वा आवश्यक कार्य सम्पन्न गर्नको लागि केही परामर्शदाता मात्र योग्य भएमा वा परामर्शदाताको छनौट गर्न धेरै समय लाग्ने भई समय पर्याप्त भएमा सिधै छनौट गर्न सकिने व्यवस्था रहेको छ। परिच्छेद 7 मा छ खरिद सम्बन्धी अन्य व्यवस्था, सिलबन्दी दरभाउ पत्र सम्बन्धी व्यवस्था। सार्वजनिक निकायले स्वीकृत कार्यक्रम र खरिद योजना अनुसार 20 लाख रुपियाँसम्म लागत अनुमान भएको मालसामान निर्माण कार्य र जुनसुकै सेवाको दफा सेवा ऐनको दफा 40 बमोजिम सिलबन्दी दरभाउ पत्र आह्वान गरी खरिद गर्न सक्नेछन्। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि 50 लाख रुपियाँसम्मको एक्सरे, ECG, औषधिजन्य मालसामान, रोगको निदान र उपचारको लागि प्रयोग हुने स्वास्थ्य सम्बन्धी उपकरणहरू खरिद गर्दा सिलबन्दी दरभाउ पत्र आह्वान गरी खरिद गर्न सकिनेछ। सिलबन्दी दरभाउ पत्रको फारममा सार्वजनिक निकायले ऐनको दफाको 40 को उपदफा 2 मा उल्लेखित कुराको अतिरिक्त दिएका कुराहरू उल्लेख गर्नुपर्नेछ भनेर आपूर्ति गर्नुपर्ने मालसामान, सम्पन्न गर्नुपर्ने निर्माण कार्य र प्रदान गर्नुपर्ने सेवाको विवरण, सिलबन्दी दरभाउ पत्रदाताको योग्यता, खरिद निर्माण खरिद बाहेक त्यसपछि कार्य सम्पादन जमानत आवश्यक पर्ने भए सो कुरा, सिलबन्दी दरभाउ पत्र मान्य हुने अवधि, सिलबन्दी दरभाउ पत्र फारममा दरभाउ पत्रदाताले हृदपूर्वक सही छाप गरेको हुनुपर्ने कुरा, सिलबन्दी दरभाउ पत्र मूल्याङ्कन गर्ने तरिका, मालसामानको हकमा वारेन्टी सम्बन्धी दायित्व र निर्माण कार्यको हकमा त्रुटि सच्याउने अवधिसम्मको दायित्व। उपनियम 2 बमोजिम फारम तयार भएपछि सार्वजनिक निकायले सिलबन्दी दरभाउ पत्र माग गर्न ऐनको दफा 40 को उपदफा 3 बमोजिम सूचना प्रकाशन गर्नुपर्नेछ र त्यस्तो सूचनामा दिइएको कुरा उल्लेख गर्नुपर्नेछ। सिलबन्दी दरभाउ पत्र फारममा पाइने स्थान र सो बापत लाग्ने दस्तुर, जमानत आवश्यक पर्ने भए सोको किसिम र रकम अनि समयावधि, सिलबन्दी दरभाउ पत्र पठाउने तरिका, सिलबन्दी दरभाउ पत्र पठाउनु पर्ने कार्यालय वा अधिकारीको नाम र ठेगाना, सिलबन्दी दरभाउ पत्र दाखिला गर्नुपर्ने अन्तिम मिति र समय, सिलबन्दी दरभाउ पत्र खोल्ने मिति, समय र स्थान, अन्य आवश्यक कुराहरू। 3 क उपनियम 1 बमोजिम सूचना प्रकाशन गर्दा 3 भन्दा कम सिलबन्दी दरभाउ पत्र पेश हुन आएमा वा दरभाउ पत्र नै पेश नभएकोमा चाहिँ सो सम्बन्धमा कुनै कुरा उल्लेख नगरी सोही उपनियम बमोजिम दोस्रो पटक सूचना प्रकाशन गर्नुपर्नेछ। उपनियम 3 क बमोजिम दोस्रो पटक सूचना प्रकाशन गर्दा पनि आवश्यक सङ्ख्यामा सिलबन्दी दरभाउ पत्र पेश हुन नआएमा पेश हुन आएका दरभाउ मध्ये पत्र मध्येबाट चाहिँ दरभाउ स्वीकृत गर्न बाधा पर्ने छैन। सिलबन्दी दरभाउ पत्र पेश गर्न इच्छुक व्यक्ति, फर्म, संस्था वा कम्पनीले 1000 रुपियाँ तिरी सम्बन्धित सार्वजनिक निकायबाट दरभाउ पत्रको फारम खरिद गरी सोही फारममा सिलबन्दी दरभाउ पत्र पेश गर्नुपर्नेछ। उपनियम 4 बमोजिमको दरभाउ पत्रको फारममा सम्बन्धित सार्वजनिक निकायको प्रमुख वा निचले तोकेको अधिकारीको कर्मचारीको दस्तखत भई छाप लागेको हुनुपर्नेछ। सार्वजनिक निकायले सिलबन्दी दरभाउ पत्रको जमानतमा गर्दा स्वीकृत लागत अनुमान रकमको 2 देखि 3% रकमसम्मको सीमाभित्र रही निश्चित रकम तोकी सिलबन्दी दरभाउ पत्र मागको सूचीमा जमानत रकम उल्लेख गर्नुपर्नेछ र त्यस्तो रकम जमानत रकम नगद वा वाणिज्य ब्याङ्कबाट 75 दिनको मान्य अवधि रहने गरी जारी भएको ब्याङ्क जमानत ब्याङ्क ग्यारेन्टी सिलबन्दी दरभाउ पत्र दिने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले सिलबन्दी दरभाउ पत्र साथ पेश गर्नुपर्नेछ। त्यसरी सिलबन्दी दरभाउ पत्रको मान्य अवधि 45 दिनको हुनेछ। सिलबन्दी दरभाउ पत्र पेश गर्ने अन्तिम समय सकिएको लगतै सार्वजनिक निकायले सिलबन्दी दरभाउ पत्र आह्वानको सूचनामा तोकिएको स्थानमा सम्भव भएसम्म सिलबन्दी दरभाउ पत्रदाता र निजको प्रतिनिधिको रुबरमा सिलबन्दी दरभाउ पत्र फारम खोल्नुपर्नेछ। मूल्याङ्कन समितिले सिलबन्दी दरभाउ पत्रको परीक्षण र मूल्याङ्कन गर्नुपर्नेछ। 9 कममा पहिलो पटक सूचना बमोजिम पेश भएको दरभाउ पत्रमध्ये न्यूनतम 3वटा दरभाउ पत्र सार्वभौमिक रूपमा प्रभावकारी हुने अवस्थामा मात्र सबैभन्दा कम कबुल अङ्क रहेको दरभाउ पत्र स्वीकृतिका लागि मूल्याङ्कन समितिले छनौट गर्नुपर्नेछ। उपनियम 8 बमोजिम सिलबन्दी दरभाउ पत्र खोलेको मितिबाट 15 दिनभित्र सार्वजनिक निकायले ऐनको दफा 40 को उपदफा 5 बमोजिम सिलबन्दी दरभाउ पत्र स्वीकृत गर्नुपर्नेछ र सोको जानकारी सबै सिलबन्दी दरभाउ पत्रदातालाई दिनुपर्नेछ। उपनियम 10 बमोजिम सिलबन्दी दरभाउ पत्र स्वीकृत भएको 7 दिनभित्र सार्वजनिक निकायले सम्बन्धित दरभाउ पत्रदातालाई खरिद सम्झौता गर्न आउन सूचना दिनुपर्नेछ। उपनियम 11 बमोजिम सूचना प्राप्त गर्ने सिलबन्दी दरभाउ पत्रदाताले सो सूचना पाएको मितिले 7 दिनभित्र नियम 110 बमोजिमको कार्य सम्पादन जमानत पेश गरी खरिद सम्झौता गर्नुपर्नेछ। सिलबन्दी दरभाउ पत्रको उपनियम 6 बमोजिम राखेको जमानतको अवस्थामा जफत हुनेछ भनेर छ। कुन कुन अवस्थामा जफत हुन्छ भन्दाखेरि छनौट भएको सिलबन्दी दरभाउ पत्रदाताले खरिद सम्झौता नगरेमा, सिलबन्दी दरभाउ पत्र फारममा उल्लेखित कार्य सम्पादन जमानत खरिद सम्झौता गर्ने म्यादभित्र दिन नसकेमा, ऐनको दफा 62 को बमोजिम आचरण विपरीत काम गरेमा, सिलबन्दी दरभाउ पत्र सम्बन्धी अन्य कार्यविधि परिच्छेद 5 मा उल्लेख भए बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी सोझै खरिद सम्बन्धी व्यवस्था ऐनको दफा 41 को उपदफा 1 को खण्ड क बमोजिम खरिद गर्दा उपनियम 4 को अधीनमा रही दियाएको सीमा नबढ्ने गरी सोझै खरिद गर्न सकिनेछ। 10 लाख रुपैयाँसम्मको लागत अनुमान भएको निर्माण कार्य वा मालसामान, 5 लाख रुपैयाँसम्मको लागत अनुमान भएको परामर्श सेवा वा अन्य सेवा, कम्पनीको आधिकारिक मर्मत वा सर्भिस सेन्टरबाट गरिने सवारी साधन, मेसिनरी, औजार, इलेक्ट्रिकल डिभाइसको 5 लाख रुपैयाँसम्मको मर्मत सम्भार। त्यसरी यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि 25 लाख रुपैयाँसम्मको औषधिजन्य मालसामान र वा नेपालमा उत्पादित मालसामान त्यस्तो मालसामानको उत्पादकले राष्ट्रिय स्तरको समाचार पत्रमा सूचना प्रकाशन गरी तोकेको बिक्री मूल्यमा सोझै खरिद गर्न सक्नेछ र त्यसरी सोझै खरिद गर्दा उपलब्ध भएसम्म नेपाल गुणस्तर चिन्ह प्राप्त मालसामान खरिद गर्नुपर्नेछ। तर कुनै औषधिजन्य मालसामान उत्पादन गर्ने विश्व स्वास्थ्य सङ्गठनबाट पूर्व योग्यता प्राप्त एकमात्र औषधि उत्पादक कम्पनी भएकोमा त्यस्तो उत्पादनबाट खरिद गर्नुपर्दा सोझै वार्ता गरी जतिसुकै रुपैयाँसम्मको भए पनि त्यस्तो औषधिजन्य मालसामान खरिद गर्न सकिनेछ। उपनियम 1 र 1 क मा जुनसुकै कुरा लेखेको भए तापनि एक आर्थिक वर्षमा एकैपटक वा पटक पटक गरी सो उपनियमहरूमा उल्लेखित सीमाभन्दा बढी रकमको एउटै व्यक्ति, फर्म, कम्पनी वा संस्थाबाट सोझै खरिद गर्न सकिने छैन। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि नेपाल सरकारको नियन्त्रणमा नेपाल भ्रमणमा रहेका विदेशी मुलुकको सरकार र अन्तर्राष्ट्रिय स्तर सरकारी संस्थाको अति विशिष्ट र विशिष्ट व्यक्तिलाई आतिथ्यता र होटेलवास सुविधाको लागि 50 लाख रुपैयाँसम्म सोझै खरिद गर्न सकिनेछ। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि विदेश स्थित नेपाली दूतावास वा नियोगमा रहेको भवन वा अपार्टमेन्टको मर्मत गर्नुपर्दा 25,000 अमेरिकी डलरसम्म सोझै खरिद गर्न सकिनेछ। उपनियम 1 बमोजिम खरिदको हकमा संरचनागत वा एकाइ दर सम्झौता गर्न सकिनेछ। ऐनको दफा 41 को उपदफा 1 को खण्ड ग बमोजिम आपूर्ति गर्ने अधिकार एउटा मात्र आपूर्तिकर्तासँग भएको अवस्थामा त्यस्तो प्रोप्राइटरी मालसामान वा औषधिजन्य मालसामान सो आपूर्तिकर्ता वा निजका आधिकारिक विक्रेता वा आधिकारिक एजेन्ट मार्फत खरिद गर्न सकिनेछ। उपनियम 3 मा जुनसुकै कुरा लेखेको भए तापनि कुनै सार्वजनिक निकायलाई आवश्यक पर्ने मालसामानको उत्पादक नेपालमा एउटा मात्र भएको र अन्य उपयुक्त विकल्प नभएमा खरिद गर्ने सार्वजनिक निकायको प्रमुखले सोही बेहोराको अभिलेख गरी उत्पादकसँग सोझै खरिद गर्न सक्नेछ। उपनियम 1 क र 3 क बमोजिम उत्पादकबाट सोझै खरिद गर्दा दिएका शर्तहरू पुरा गरेको अवस्थाबाट उत्पादन गर्नुपर्नेछ। त्यस्तो उत्पादकले आफ्नो उत्पादनको खुद्रा र तथा डिलर बिक्री मूल्य सूचीमा राष्ट्रिय स्तरको समाचार पत्रमा प्रकाशन गरेको त्यस्तो उत्पादकले स्थानीय उत्पादन डिलरलाई दिए सरहको छुट खरिद गर्ने सार्वजनिक निकायलाई दिएको भनेछ। त्यसै गरी सार्वजनिक खरिद अनुगमन कार्यालयको नियम 3 उपनियम 3 क बमोजिम खरिद भएको अवस्थामा त्यस्तो खरिदसँग सम्बन्धित उद्योगको उत्पादन लागतको परीक्षण गर्न वा गराउन सक्नेछ। त्यसरी परीक्षण गर्दा लागत अस्वाभाविक भएको पाइएमा त्यस्तो उद्योगलाई कालो सूचीमा राख्न सक्नेछ। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी स्वदेशी घरेलु उद्योग भनी तोकिदिएको घरेलु उद्योगबाट उत्पादित 25 लाख रुपियाँसम्मको माल सामान सार्वजनिक निकायले त्यस्तो घरेलु उद्योगसँग सम्झौता गरी खरिद सम्झौता गरी सोझै खरिद गर्न सक्नेछ। सार्वजनिक निकायले 1 लाख रुपियाँसम्म भन्दा बढी रकमको सोझै खरिद गर्दा मौजुदा सूचीमा रहेको कम्तीमा 3वटा आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकबाट लिखित रूपमा दरबाव पत्र वा प्रस्ताव माग गरी खरिद गर्नुपर्नेछ। ऐनको दफा 41 को उपदफा 1 को खण्ड घ बमोजिमको प्रोपाइटरी मालसामान सोझै खरिद गर्दा साबिक सम्झौता मूल्यको 30% मूल्यसम्म खरिद गर्न सक्नेछ। सार्वजनिक निकायले अर्को कुनै सार्वजनिक निकायबाट उत्पादित वा वितरित कुनै मालसामान वा सेवा खरिद गर्नु परेमा त्यस्तो मालसामान वा सेवा उपलब्ध वा वितरण गर्न सार्वजनिक निकायको अधिकारप्राप्त अधिकारीबाट निर्धारित बिक्री मूल्यमा सोझै खरिद गर्न सक्नेछ। सार्वजनिक निकायले कुनै अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय अन्तर्सरकारी संस्था वा विदेशी मुलुकको सरकार वा त्यस्तो मुलुकको सार्वजनिक निकायसँग कुनै मालसामान खरिद गर्नुपर्दा त्यस्तो संस्था, सरकार वा निकायबाट निर्धारित बिक्री मूल्यमा सोझै खरिद गर्न सक्नेछ। त्यसरी यस नियममा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि सार्वजनिक निकायले उपनियम 5 क ख बमोजिम खरिद गर्नुपर्दा कुनै जमानत माग गर्नुपर्ने छैन। ऐनको दफा 41 को उपदफा 1 को खण्ड क र ङ को अवस्थामा बाहेक अन्य खण्डको अवस्थामा गरेको सोझै खरिदको हकमा सार्वजनिक निकायले त्यस्तो खरिदको प्रकृति, कारण र आधारसहित निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायकको नाम खुलाई सार्वजनिक रूपमा सूचना प्रकाशन गर्नुपर्नेछ भनेर अर्को व्यवस्था गरेको छ। ऐनको दफा 41 को उपदफा 1 को खण्ड घ को अवस्थामा खरिद गर्न एक तह माथिको अधिकारीको स्वीकृति लिनुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। सोझै खरिद गर्नु अघि यकिन गर्नुपर्ने कुराहरू। सार्वजनिक निकायले सोझै खरिद गर्नुभन्दा अगाडि के के कुरामा यकिन गर्नुपर्छ भन्दाखेरि खरिद गर्नुपर्ने मालसामान भण्डारमा मौजूद भए वा नभएको, प्रस्तावित निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायकसँग खरिद सम्झौता बमोजिमको कार्य सम्पादन गर्न आवश्यक योग्यता भए वा नभएको, प्रस्तावित निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायकले सार्वजनिक निकायको माग बमोजिम पेश गरेको प्रस्ताव त्यस्तो निकायले निर्धारण गरेको स्पेसिफिकेसन तथा प्राविधिक गुणस्तर भए बमोजिम भए वा नभएको, प्रस्तावित निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता र अन्य सेवा प्रदायकबाट प्रस्ताव गरिएको मूल्य उचित भए वा नभएको। उपनियम 1 को खण्ड घ बमोजिम मूल्य उचित भए नभएको कुरा यकिन गर्न सार्वजनिक निकायले बजार अध्ययन, पूर्व खरिद मूल्य लागत अनुमानका आधारमा दर विश्लेषण गरी प्रस्तावित निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता र अन्य सेवा प्रदायकसँग वार्ता गर्न सक्नेछ। ऐनको दफा 41 को उपदफा 3 बमोजिम खरिद सम्झौता गर्दा पत्राचारको माध्यमबाट समेत गर्न सकिनेछ भनेर यहाँ उल्लेख गरेको छ। प्रतियोगिता गराई डिजाइन खरिद गर्न सकिने छ। सार्वजनिक निकायले आर्किटेक्चर वा सहरी योजना जस्ता विषयको डिजाइन खरिद गर्नु पर्दा त्यस्तो डिजाइन सम्बन्धी विस्तृत विवरण सहितको कागजात तयार गरी त्यस्तो कागजात अनुरूप डिजाइन प्रतियोगिता गराई उपयुक्त डिजाइन खरिद गर्न सक्नेछ। खरिद सम्बन्धी अन्य व्यवस्थामा ऐनको दफा 67 को उपदफा 1 को खण्ड ख अनुसार खरिद गर्दा नेपाल सरकार र दात्री बीच पक्षबीच भएको सम्झौता बमोजिम दात्री पक्षको खरिद निर्देशिका प्रोक्युरमेन्ट गाइडलाइनमा उल्लेख नभएका कुराहरूको हकमा यस ऐन र नियमावली बमोजिम हुनेछ भनेर यहाँ दिएको छ। त्यसै गरी ऐनको दफा 67 को उपदफा 1 को खण्ड ग को प्रयोजनका लागि निजी क्षेत्रसँग प्रतिस्पर्धा गरी व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको विवरण अनुसूची 5 क बमोजिम हुनेछ। ऐनको दफा 67 को उपदफा 3 बमोजिम कार्यविधि बनाउँदा सार्वजनिक खरिद सम्बन्धी मूलभूत सिद्धान्त विपरीत नहुने गरी बनाउनु पर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी रासन खरिद सम्बन्धी व्यवस्था परिच्छेद 8 मा व्यवस्था गरेको छ। लागत अनुमानको तयारी र स्वीकृति छ। रासन व्यवस्था गर्नुपर्ने प्रत्येक सार्वजनिक निकायको प्रमुखले आफ्नो निकायको निम्ति स्वीकृत रासन दरबन्दी अनुसार प्रत्येक वर्षको भाद्र मसान्तभित्र नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित हुने सम्बन्धित क्षेत्रको उपभोक्ता मूल्य सूची हैन, त्यसै गरी कृषि उपजको मूल्य निर्धारण गर्ने सरकारी निकायले प्रकाशन गरेको मूल्य सूची, सडक सुविधा, स्थानीय बजार दर र तथा गत वर्षको खरिद सम्झौता दर रेट तथा सार्वजनिक खरिद अनुगमन कार्यालयबाट कुनै निर्देशिका जारी भएको भए त्यस्तो निर्देशिकाको आधारमा लागत अनुमान तयार गर्नुपर्नेछ। उपनियम 1 बमोजिम तयार गरिएको लागत अनुमान स्वीकृतिका लागि ध्यायको समिति हुन्छ भनेर प्रमुख जिल्ला अधिकारीको अध्यक्षता, प्रमुख कोष तथा लेखा नियन्त्रण कार्यालय वा सो कार्यालयको अधिकृत प्रतिनिधि सदस्य, प्रमुख कृषि जिल्ला कृषि विकास कार्यालय सदस्य, प्रतिनिधि उद्योग वाणिज्य महासङ्घको सदस्य, रासन व्यवस्था गर्नुपर्ने सार्वजनिक निकायको प्रमुख सदस्य सचिव रहने गरी यस्तो 5 सदस्यीय समिति हुन्छ। उपनियम 2 बमोजिमको समितिले यस नियम बमोजिम लागत अनुमान स्वीकृत गर्दा उपनियम 1 मा उल्लेखित कुरालाई आधार लिई अनुसूची 6 बमोजिमको ढाँचामा स्वीकृत गर्नुपर्नेछ। त्यसरी उपनियम 1 बमोजिम तयार भई स्वीकृत लागत अनुमानको आधारमा खरिद प्रक्रिया अगाडि बढाउँदा पहिलो पटक कुनै बोलपत्र सार्वभौमिक रूपमा प्रभावग्राही नभएमा र लागत अनुमान तयार पार्दाका अवधिमा नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित हुने सम्बन्धित क्षेत्रको उपभोक्ता मूल्य सूची र कृषि उपजको साविक मूल्य सूचीमा 10% भन्दा बढी बढ्न गएमा रासन व्यवस्था गर्नुपर्ने सार्वजनिक निकायको प्रमुखले लागत अनुमान संशोधनको लागि उपनियम 2 बमोजिम समिति समक्ष पेश गर्न सक्नेछ र यसरी पेश भएको सो समितिले लागत अनुमान संशोधन गर्न सक्नेछ। सार्वजनिक निकायले उपनियम 3 वा 3 क बमोजिम लागत अनुमान स्वीकृति वा संशोधन भएको जानकारी तालुक कार्यालय वा सार्वजनिक खरिद अनुगमन कार्यालयमा 7 दिनभित्र पठाउनु पर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी रासन खरिद बन्दोबस्त गर्ने भनेको छ। रासन बन्दोबस्त गर्नुपर्ने सार्वजनिक निकायले प्रत्येक सालको माघ 1 गतेदेखि नयाँ आपूर्तिकर्ताको रासन सिधा आपूर्ति गर्नुपर्ने गरी ऐन र यस नियमावली बमोजिम सिलबन्दी दरबार पत्र वा बोलपत्र आह्वान गरी रासन सिधाको खरिद बन्दोबस्त गर्न सक्नेछ। उपनियम 1 बमोजिम आह्वान गरिने सिलबन्दी दरबार पत्र वा बोलपत्र माग गर्दा सार्वजनिक निकायले दिएको कुराहरू समेत उल्लेख गर्नुपर्नेछ भनेर रासन सिधा दान आहाराको किसिम र गुणस्तर, दैनिक आवश्यक परिणाम, सम्झौता अवधि र अवधिभर मूल्य वृद्धि नदिने र त्यसै गरी नेपाली नागरिकसँग मात्र सम्झौता गर्न सक्ने कुराहरू उल्लेख गर्नुपर्नेछ। सुरक्षा निकायको रासन बन्दोबस्त गर्दा न्याय बमोजिमको कुरा गर्नुपर्नेछ भने सिलबन्दी दरबार पत्र फारम र बोलपत्र सम्बन्धी कागजातको बिक्री सम्बन्धी सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालयबाट समेत गर्न सकिनेछ र त्यस्तो सिलबन्दी दरबार पत्र वा बोलपत्र सम्बन्धित सुरक्षा निकायमा पेश गर्न सकिने कुरा सिलबन्दी दरबार पत्र वा बोलपत्र आह्वानको सूचीमा उल्लेख गर्नुपर्नेछ। सिलबन्दी दरबार पत्र फारम वा बोलपत्र सम्बन्धी कागजातमा सो सिलबन्दी दरबार पत्र वा बोलपत्र खोल्ने समय र स्थान समेत उल्लेख गर्नुपर्नेछ। रासन बन्दोबस्त गर्नुपर्ने सुरक्षा निकायले रासन बन्दोबस्त सम्बन्धी सिलबन्दी दरबार पत्र फारम वा बोलपत्र सम्बन्धी कागजात बिक्रीको लागि दरबार पत्र वा बोलपत्र आह्वान गर्नु अघि खण्ड क बमोजिमको निकायमा कम्तीमा 20 प्रतिका दरले पठाउनु पर्नेछ र नपुग भएमा त्यस्तो निकायको माग बमोजिम त्यस्तो फारम वा कागजात सम्बन्धित सुरक्षा निकायले पठाउनु पर्नेछ। खण्ड ख बमोजिम प्राप्त भएको फारम वा कागजात खण्ड क बमोजिमको निकायले इच्छुक दरबन्दी दरबार पत्रदाता वा बोलपत्रदातालाई बिक्री गरी सोको अभिलेख सम्बन्धित सुरक्षा निकायमा पठाउनु पर्नेछ। खण्ड ग बमोजिम खरिद गर्ने सिलबन्दी दरबार पत्रदाता वा बोलपत्रदाताले त्यस्तो फारम वा कागजात रितपूर्वक भरी सिलबन्दी गरी रासन बन्दोबस्त गर्ने सुरक्षा निकायमा आफै वा आफ्नो प्रतिनिधि मार्फत वा हुलाक वा कुरियर मार्फत त्यस्तो दरबार पत्र वा बोलपत्र आह्वानको सूचना तोकिएको अवधिभित्र पुग्ने गरी पठाउन वा बुझाउन सक्नेछन्। खण्ड घ बमोजिम प्राप्त हुन आएका सिलबन्दी दरबार पत्र वा बोलपत्र सुरक्षा निकायले बुझी लिई सोको अभिलेख राख्नुपर्नेछ। सम्बन्धित सुरक्षा निकायले आफ्नो कार्यालयमा प्राप्त हुन आएका सिलबन्दी दरबार पत्र वा बोलपत्र त्यस्तो सिलबन्दी दरबार पत्र वा बोलपत्र पेश गर्ने अन्तिम मिति वा र समयको लगतै पछि सिलबन्दी दरबार पत्र फारम वा बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित समयमा खोल्नुपर्नेछ। स्पष्टीकरणमा यस उपदफाको प्रयोजनका लागि सुरक्षा निकाय भन्नाले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल वा नेपाल सरकारले तोकेको निकाय सम्झिनुपर्छ भनेर यहाँ उल्लेख गरेको छ। यस नियम बमोजिम खोलिएको सिलबन्दी दरबार पत्र वा बोलपत्रको तुलनात्मक तालिका सम्बन्धित सार्वजनिक निकायको अनुसूची 7 बमोजिमको ढाँचामा बनाउनु पर्नेछ। सार्वजनिक निकायले उपनियम 4 बमोजिम दरबार पत्र वा बोलपत्रको परीक्षण वा मूल्याङ्कन ऐन यस र यस नियमावली बमोजिम गरी सबैभन्दा घटी बोल दरवालाको दरबन्दी सिलबन्दी दरबार पत्र वा बोलपत्र स्वीकृत गर्नुपर्नेछ र त्यस्तो घटी दरवालासँग सम्झौता गर्नुपर्नेछ। यस नियम बमोजिम सिलबन्दी दरबार पत्र वा बोलपत्र पेश गर्ने सिलबन्दी दरबार पत्रदाता वा बोलपत्रदाताले दुई वा दुईभन्दा बढी आइटमको मालसामानको दर रेट प्रचलित बजार मूल्यको 100% भन्दा बढी उल्लेख गरेको पाइएमा मूल्याङ्कन समितिले त्यस्तो सिलबन्दी दरबार पत्र वा बोलपत्र रद्द गर्न सिफारिस गर्न सक्नेछन्। यस नियम बमोजिम खरिद सम्झौता भएको 7 दिनभित्र सार्वजनिक निकायको प्रमुखले उपनियम 4 बमोजिमको तुलनात्मक तालिका सहितको प्रतिवेदन तयार गरी तालुक कार्यालय वा सार्वजनिक खरिद अनुगमन कार्यालयमा जानकारी दिनुपर्नेछ। खरिद सम्झौता अनुसार रासन व्यवस्था गर्न आपूर्तिकर्ताले अन्न खरिद गर्दा स्थानीय बजारमा अन्न अभाव हुने भएमा अन्य जिल्लाबाट अन्न खरिद गरी रासन व्यवस्था गर्नका लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीले खाद्यसँग सम्बन्धित निकायसँग सम्पर्क राखी आवश्यक इजाजत उपलब्ध गराइदिनु पर्नेछ। कुनै किसिमले ढिलासुस्ती भई रासन सिधाको बन्दोबस्त हुन नसकेमा वा सरकारी हानि नोक्सानी हुन गएमा त्यस्तो हानि नोक्सानी प्रति सम्बन्धित सार्वजनिक निकायका प्रमुख जिम्मेवार रहनेछ। रासन बन्दोबस्त गर्ने सार्वजनिक निकायले यस परिच्छेदमा उल्लेख भएको कुराको हकमा यसै बमोजिम र अन्य कुराको हकमा यस ऐन र नियमावलीको व्यवस्था पालना गरी रासन बन्दोबस्त गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी निर्देशन बमोजिम गर्नुपर्ने छ। रासन बन्दोबस्तको लागि खरिद सम्झौता हुन नसकेमा वा भएकोमा पनि त्यस्तो सम्झौता उल्लङ्घन भएकोमा वा सार्वजनिक निकायले यस ऐन र यस नियमावली बमोजिम खरिद सम्झौता भङ्ग गरेकोमा त्यस्तो निकायको प्रमुखले 15 दिनभित्र नयाँ खरिद सम्झौता प्रारम्भ गर्नुपर्नेछ र नयाँ प्रक्रिया टुङ्गो नलागेसम्म तालुक कार्यालयको निर्देशनका लागि लेखी पठाई तालुक कार्यालयबाट निर्देशन भए बमोजिम रासन खुवाउनु पर्नेछ। निरीक्षण गर्न सक्ने आपूर्तिकर्ताले सम्झौता अनुसारको गुणस्तरको रासन उपलब्ध गराएको नगराएको सम्बन्धमा सार्वजनिक निकायका प्रमुखले आवश्यकता अनुसार निरीक्षण गर्न सक्नेछन् र सम्झौता अनुसारको गुणस्तरको रासन उपलब्ध नगराएको पाइएमा खरिद सम्झौता भङ्ग गर्ने कारवाही गर्न सक्नेछ। उपनियम 1 बमोजिम वा अन्य कुनै कारणले सम्झौता भङ्ग गरेकोमा आपूर्तिकर्ताले सार्वजनिक निकायलाई कुनै पेस्की रकम तिर्न बाँकी भए त्यस्तो पेस्की रकम वा र सो रकममा पेस्की लिएको मितिदेखि वार्षिक 10% दरले हुने ब्याज समेत तिर्नुपर्नेछ। निजले त्यसरी सम्झौता भङ्ग गरेको 30 दिनभित्र नतिरेमा वा र सो रकम निजबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ। पेस्की दिँदा जमानत लिनुपर्ने। रासन बन्दोबस्त गर्ने सार्वजनिक निकायले आपूर्तिकर्तालाई खरिद सम्झौता भएपछि पेस्की दिनुपर्ने भएमा निजबाट त्यस्तो पेस्की रकमलाई खाम्ने गरी वाणिज्य ब्याङ्कबाट जारी भएको वा कम्तीमा 7 महिनाको मान्य हुने अवधि भएको बैङ्क जमानत लिई कबोल अङ्कको 25% सम्म पेस्की दिन सक्नेछ। उपनियम 1 बमोजिम पेस्की दिन बजेट निकासा रकम अपुग भएमा सम्बन्धित सार्वजनिक निकायले थप रकम निकासाको लागि सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयलाई अनुरोध गर्नुपर्नेछ र त्यसरी अनुरोध गरेकोमा सो कार्यालयले पनि स्वीकृत बजेटको परिधिभित्र रही थप निकासा रकम दिनुपर्नेछ। सार्वजनिक निकायले उपनियम 1 बमोजिम दिएको पेस्की रकम आपूर्तिकर्ताको प्रत्येक महिनाको बिलबाट 50% को हिसाबले कट्टा गरी चालु आर्थिक वर्षको अन्त्यमा सम्पूर्ण पेस्की रकम असुल गरिसक्नुपर्नेछ। आपूर्तिकर्तालाई प्रथम पटक दिएको पेस्की रकम असुल भएपछि सार्वजनिक निकायले निजबाट कम्तीमा 7 महिनाको मान्य हुने अवधि भएको जमानत लिई नयाँ आर्थिक वर्षको श्रावण महिनामा कबोल अङ्कको 25% पेस्की पुनः दिन सक्नेछ र त्यसरी दिएको पेस्की रकम उपनियम 3 बमोजिम कट्टी गरी सोही आर्थिक वर्षको पौष मसान्तसम्म पेस्की रकम असुल गरिसक्नुपर्नेछ। आपूर्तिकर्ताले उपनियम 1 र 4 बमोजिम दिएको पेस्की रकम बराबरको रासन निजको गोदाममा मौजूद राख्नुपर्नेछ। रासनको निमित्त अन्य व्यवस्था गर्न सक्ने सम्बन्धित केन्द्रीय कार्यालयले रासनको सट्टा नगद उपलब्ध गराउन सम्बन्धित रासन व्यवस्था गर्नुपर्ने सार्वजनिक निकायलाई निर्देशन दिएमा त्यस्तो निकायले नियम 88 बमोजिम स्वीकृत लागत अनुमानको दर र स्वीकृत दरबन्दीको हिसाबले हुन आउने रकम नगदी उपलब्ध गराउन सक्नेछ। परिच्छेद 9 मा छ जग्गा भाडा, घर जग्गा भाडामा दिने र सेवा करारमा लिने भनेर छ। घर जग्गा भाडामा लिने सम्बन्धी व्यवस्था। सार्वजनिक निकायले घर जग्गा भाडामा लिनुपर्दा काठमाडौँ उपत्यकाभित्रको केन्द्र स्तरको सार्वजनिक निकायको हकमा कम्तीमा 15 दिनको अवधिको सूचना राष्ट्रिय स्तरको बोल समाचार पत्रमा प्रकाशन गरी र क्षेत्रीय तथा जिल्ला स्तरको सार्वजनिक निकायको हकमा त्यस्तो निकाय वा न्यायको कार्यालयको सूचना पार्टीमा कम्तीमा 7 दिनको अवधिको सूचना टाँस गरी भाडाको प्रस्ताव माग गर्नुपर्नेछ। जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति र कोष तथा लेखा नियन्त्रण कार्यालयमा त्यो सूचना राख्नुपर्नेछ। उपनियम 1 बमोजिमको सूचनामा सार्वजनिक निकायले दिएका कुराहरू खुलाउनु पर्नेछ। सम्बन्धित सार्वजनिक निकायको नाम र ठेगाना, घर जग्गा आवश्यक भएको क्षेत्र र स्थान, भाडामा लिन खोजेको घर जग्गाको प्रकृति, क्षेत्रफल र अन्य आवश्यक विवरण। उपनियम 4 बमोजिमको समितिले निर्धारण गरेको दरभाउ दर रेटमा मात्र घर जग्गा भाडामा लिने कुरा, घर जग्गा धनीले प्रस्ताव पेश गर्ने तरिका र त्यस्तो प्रस्तावको साथ पेश गर्नुपर्ने न्यूनतम विवरण, त्यसैगरी प्रस्ताव दाखिला गर्ने स्थान र अन्तिम मिति, घर जग्गाको भाडा भुक्तानीका शर्त र कर कटीका विषय र सार्वजनिक निकायले उपनियम 1 बमोजिमको अवधिभित्र दाखिला गरेको भएको घर जग्गा भाडामा दिने प्रस्ताव खोली उपनियम 4 बमोजिमको समितिमा पेश गर्नुपर्नेछ। सार्वजनिक निकायले घर भाडा लिने घर जग्गाको भाडा निर्धारण गर्न प्रत्येक जिल्लाका न्याय बमोजिमको घर भाडा निर्धारण समिति हुनेछन्। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख, जिल्ला समन्वय अधिकारीले समितिले तोकेको प्राविधिक, घर जग्गा भाडामा लिने सार्वजनिक निकायको प्रमुख अनि त्यसै गरी प्रमुख जिल्ला अधिकारीले तोकेको जिल्ला प्रशासन कार्यालयको कर्मचारी उपलब्ध भएसम्म अधिकृत स्तरको सदस्य सचिव रहने गरी घर भाडा निर्धारण समिति गठन गर्न सक्नेछ भनेर छ। अब यसमा चाहिँ कसरी गर्न सक्छ भन्दाखेरि चाहिँ अब घर जग्गा रहेको स्थान र बाटोको सुविधा, घर जग्गाको बनावट र क्षेत्रफल, भौतिक सुविधा, घर जग्गाको परिसर, घर जग्गा धनीले प्रस्ताव गरेको भाडा रकम र घर भाडाको प्रचलित दर रेटको आधारमा त्यो घर भाडा निर्धारण गर्नुपर्नेछ।
उपनियम 6 बमोजिम घर जग्गा भाडाको रकम निर्धारण गरेपछि घर जग्गा भाडा निर्धारण समितिले सोको जानकारी सम्बन्धित सार्वजनिक निकायलाई लिखित रूपमा दिनुपर्नेछ। उपनियम 7 बमोजिमको जानकारी प्राप्त भएपछि सम्बन्धित सार्वजनिक निकायले सम्बन्धित घर जग्गा धनीसँग सम्झौता गरी घर जग्गा भाडामा लिनुपर्नेछ। उपनियम 8 बमोजिमको सम्झौता घर जग्गा धनी र सार्वजनिक निकायको मन्जुरीमा नवीकरण गर्न सक्नेछ। घर जग्गा भाडाको दर रेटमा वृद्धि गर्नुपर्नेमा अर्थ मन्त्रालयको स्वीकृतिले घर जग्गा भाडाको निर्धारणका लागि उपनियम 4 बमोजिमको समिति समक्ष पेश गर्नुपर्नेछ। सार्वजनिक निकायले काठमाडौँ उपत्यकाभित्र वार्षिक 15 लाख रुपियाँसम्म र काठमाडौँ उपत्यका बाहिर कम्तीमा वार्षिक 5 लाख रुपियाँसम्मको घर जग्गा भाडा तिर्नु पर्ने गरी घर जग्गा भाडा लिनु परेमा उपनियम 1 बमोजिम सूचना प्रकाशन सूचना प्राप्त प्रस्ताव सूचना बमोजिम प्राप्त प्रस्ताव मध्ये उपयुक्त प्रस्ताव सेवा सुविधा तथा घर भाडा सम्बन्धमा र घर जग्गा धनीसँग सोझै वार्ता गरी घर जग्गा भाडामा लिन सक्नेछन्। सेवा करारमा लिने सम्बन्धी कार्यविधि कार्यालय सुरक्षा, चिठीपत्र, ओसार प्रसार, सरसफाइ, टेलिफोन, विद्युत र धाराको सञ्चालन तथा रेखदेख, पशु स्वास्थ्य तथा कृषि प्रसार कार्य, बगैँचाको मर्मत सम्भार, रेखदेख, टाइपिङ, कम्प्युटर टाइप, ड्राइभिङ जस्ता सार्वजनिक निकायको दैनिक कार्य सञ्चालन गर्न आवश्यक पर्ने सेवा करारमा लिनु परेमा सार्वजनिक निकायले कुनै व्यक्ति, फर्म, संस्था वा कम्पनीसँग करार गरी त्यस्तो सेवा करार लिन सक्नेछन्। उपनियम 1 बमोजिमको सेवा करार लिँदा त्यस्तो सेवाको आवश्यकता, किसिम, समयावधि, गुणस्तर, सेवा सञ्चालन विधि, लाग्ने मोटामोटी खर्च र कार्यक्षेत्रगत शर्त तयार गरी सम्बन्धित सार्वजनिक निकायको प्रमुखबाट स्वीकृति गराउनु पर्नेछ। 5 लाख रुपियाँसम्म सेवा शुल्क लाग्ने सेवा सार्वजनिक निकायले वार्ता गरी सोझै खरिद गर्न सक्नेछन्। सो रकमभन्दा बढी सेवा शुल्क लाग्ने सेवाको हकमा काठमाडौँ उपत्यकामा रहेको सार्वजनिक निकाय र केन्द्रीय स्तरका सार्वजनिक निकायले 15 दिनको सूचना राष्ट्रिय स्तरको समाचार पत्रमा र क्षेत्रीय वा जिल्ला स्तरका सार्वजनिक निकायले 15 दिनको अवधिको स्थानीय पत्र पत्रिकामा सूचना प्रकाशन गरी वा सो निकाय वा देहायको कार्यालयको सूचना पार्टीमा सूचना टाँस गर्ने र प्रस्ताव माग गर्न सक्नेछन्। जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, कोष तथा लेखान्तर कार्यालयमा। उपनियम 2-3 बमोजिमको सूचनामा सार्वजनिक निकायले दिएका कुरा खुलाउनु पर्नेछ। सम्बन्धित सार्वजनिक निकायको नाम र ठेगाना, सेवाको प्रकृति, परिणाम, शर्त र अन्य आवश्यक कुरा, सेवा प्रदान गर्नुपर्ने स्थान र अवधि, प्रस्तावदाताले प्रस्तावका साथ पेश गर्नुपर्ने न्यूनतम कागजात र विवरण, प्रस्ताव दाखिला गर्नुपर्ने अन्तिम स्थान र मिति, त्यसैगरी सेवा शुल्क भुक्तानीका शर्त र कर कटीको विषय र अन्य आवश्यक कुरा। सार्वजनिक निकायले म्यादभित्र प्राप्त भएका प्रस्ताव नियम 59 बमोजिम खोली प्रस्तावदाताको प्रस्ताव मूल्याङ्कन गर्नुपर्नेछ। सार्वजनिक निकायले उपनियम 5 बमोजिम प्रस्ताव मूल्याङ्कन गर्दा उपनियम 2 बमोजिमको कार्यक्षेत्रगत शर्त पूरा गरी सबैभन्दा घटी सेवा शुल्क प्रस्ताव गर्ने प्रस्तावदाताको प्रस्ताव स्वीकृत गरी सेवा करार सम्झौता गर्नुपर्नेछ। उपनियम 6 बमोजिम स्वीकृत प्रस्तावको प्रस्तावदाता सेवा करार गर्न नआएमा त्यसपछिको सबैभन्दा घटी सेवा शुल्क प्रस्ताव गर्ने प्रस्तावदातासँग सेवा करार गर्न सक्नेछ। सेवा प्रदायकले प्रदान गरेको सेवाको अनुमान सार्वजनिक निकायले समय समयमा गर्नुपर्नेछ। त्यसरी अनुगमन गर्दा सेवा सन्तोषजनक भएको नपाएमा वा करार बमोजिम नभएमा त्यस्तो निकायले सेवा प्रदायकलाई सेवाको स्तर वृद्धि गर्न सूचना दिनुपर्नेछ र त्यसरी सूचना दिँदा पनि सेवाको स्तर वृद्धि नभएमा सेवा करार रद्द गरी अर्को सेवा करारको व्यवस्था गर्न पर्नेछ। यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि निजामती सेवा ऐन 2049 को बमोजिम सहायक कार्य गर्ने श्रेणीविहीन पदहरूमा सम्पादन गरिने कार्य न्यूनतम पारिश्रमिक तोकी व्यक्ति वा संस्थासँग करार गरी सेवा करारबाट सम्पादन गर्नु पर्दा सोही ऐन बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी 6 नम्बरमा छ माल सामान मर्मत सम्भार गर्ने गराउने। सार्वजनिक निकायले कुनै माल सामान मर्मत सम्भार गर्नुपर्ने भएमा सोको लिखित जानकारी त्यस्तो माल सामान उपयोगकर्ता वा निकायको प्रमुखलाई दिनुपर्नेछ। त्यसरी जानकारी प्राप्त भएपछि निजले नियम 13 को उपनियम 5 बमोजिम लागत अनुमान तयार गराई स्वीकृति गर्नुपर्नेछ। उपनियम 1 बमोजिम लागत अनुमान स्वीकृति भएपछि माल सामानको मर्मत आफ्नै वर्कसप वा मर्मत केन्द्र भए सार्वजनिक निकायले आफ्नो त्यस्तो मालसामानको मर्मत त्यस्तो वर्कसप वा मर्मत केन्द्रबाट गराउनुपर्छ। त्यसरी मर्मत गराउँदा कुनै मालसामान, उपकरण वा पाटपूर्जा फेरबदल गर्नुपर्ने भएमा त्यस्तो मालसामान, उपकरण वा पाटपूर्जा मौजातबाट लिई र मौजातमा नभएमा ऐन र यस नियमावलीको प्रक्रिया अवलम्बन गरी खरिद गर्नुपर्नेछ। उपनियम 2 बमोजिम उपकरण वा पाटपूर्जा खरिद गरेकोमा सार्वजनिक निकायले त्यस्तो मालसामान वा उपकरण जिन्सी खात दाखिला गराई प्रति इकाइ मूल्य 5000 रुपैयाँभन्दा बढी पर्ने उपकरण वा पाटपूर्जाको अभिलेख राख्नुपर्नेछ र त्यस्तो पाटपूर्जा पुराना उपकरण वा पाटपूर्जाको लागि प्रतिस्थापन गरेको कुरा सम्बन्धित प्राविधिकबाट प्रमाणित गराई पुराना सामान जिन्सी दाखिला गर्नुपर्नेछ। आफ्नै वर्कसप वा मर्मत केन्द्र नभएको सार्वजनिक निकायले ऐन र यस नियमावलीको प्रक्रिया अवलम्बन गराई माल सामान मर्मत सम्भार गराउनु पर्नेछ। यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि आफ्नै वर्कसप वा मर्मत केन्द्र भएको निकायले मर्मत कार्य अभिलेख फारममा जब कार्ड रेकर्ड राखी मर्मत पश्चात लागत स्वीकृत गर्न सक्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी यो 97 छ, यो अलिकति इम्पोर्टेन्ट छ। उपभोक्ता समितिबाट काम गराउन सकिने भनेर यहाँ व्यवस्था गरेको छ। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि 1 करोड रुपियाँसम्म लागत अनुमान भएको निर्माण कार्य र सो सम्बन्धी सेवा सोही स्थानमा बसोबास गर्ने बासिन्दा वा सेवा उपयोग गर्ने समुदाय मात्र रहेको उपभोक्ता समितिबाट गराउनु वा प्राप्त गर्न सकिनेछ। 1 क उपनियम 1 मा उल्लेखित 1 करोड रुपियाँसम्मको लागत अनुमानमा मूल्य अभिवृद्धि कर, ओभरहेड कन्टिन्जेन्सी रकम र जनसहभागिताको अङ्क समेत रकम समावेश हुनेछ। उपनियम 1 को प्रयोजनका लागि सम्बन्धित काम र सेवाको प्रकृति, परिणाम, लाग्ने रकम, उपभोक्ता समितिले बेहोर्ने वा बेहोर्नुपर्ने रकम वा अन्य आवश्यक कुराहरू खुलाई सार्वजनिक निकायले सार्वजनिक सूचना प्रकाशन गरी प्रस्ताव माग गर्न वा त्यस्तो समिति आफैले प्रस्ताव वा निवेदन पेश गर्न सक्नेछन्। उपनियम 2 बमोजिम प्रस्ताव वा निवेदन प्राप्त भएपछि सम्बन्धित सार्वजनिक निकाय वा त्यस्तो उपभोक्ता समितिले आवश्यकता अनुसार छलफल, वार्ता वा निर्माण स्थलको भ्रमण गरी त्यस्तो काम वा सेवाको सम्बन्धमा खरिद सम्झौता गर्नुपर्नेछ। यस्तो सम्झौतामा दिएका कुराहरू उल्लेख गर्नुपर्नेछ। निर्माण कार्य वा सेवाको प्रकृति, परिणाम, लागत अनुमान, उपभोक्ता समितिले बेहोर्ने वा बेहोर्नुपर्ने रकम, कार्य वा सेवा सम्पन्न गर्नुपर्ने अवधि, 60 लाख रुपियाँसम्म भन्दा बढी लागत अनुमान भएको कार्यमा प्रत्येक कार्य इकाइमा उपभोक्ता समितिले गर्नुपर्ने योगदान, सार्वजनिक निकायले सम्बन्धित कार्यको डिजाइन, लागत अनुमान तयार गर्ने, स्वीकृति गर्ने, प्राविधिक सल्लाह दिने, नाप जाँच गर्ने, जाँचपास गरी वा अन्य आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउने, सुपर्यवेक्षण, गुणस्तर नियन्त्रण गर्ने, निर्माण कार्य वा सेवा सार्वजनिक निकाय वा उपभोक्ता समितिको जनसहभागितामा सम्पन्न वा उपलब्ध हुने, सम्पन्न निर्माण कार्यको सञ्चालन वा मर्मत सम्भारका उपभोक्ता समितिले गर्नुपर्ने, सार्वजनिक निकायले उपभोक्ता समितिलाई उपलब्ध गराउने पेशकी रकम अनि निर्माण सम्पन्न कार्य र सेवाको भुक्तानीको शर्त वा तरिका र अन्य आवश्यक कुराहरू। उपभोक्ता समितिलाई निर्माण कार्य वा सेवाको काम दिँदा उपनियम 3 को खण्ड ख बमोजिम लागत अनुमानमा रहेको रकम, मूल्य अभिवृद्धि कर, ओभरहेड कन्टिन्जेन्सी रकम र जनसहभागिताको अंश कट्टा गरी मात्र भुक्तानी दिनुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। उपनियम 3 बमोजिम खरिद सम्झौता भएपछि सार्वजनिक निकायले त्यस्तो समितिलाई सम्झौता रकमको बढीमा 1/3 रकमसम्मको अग्रिम रूपमा पेशकी दिन सक्नेछ। सार्वजनिक निकायले त्यसरी दिएको पेशकीको अन्तिम किस्ता भुक्तानी गर्नु अघि फर्चेट गरिसक्नुपर्नेछ। उपभोक्ता समितिले हरेक किस्ताको कामको प्राविधिक मूल्याङ्कन, बिल भरपाई र खर्च प्रमाणित गर्ने अन्य कागजात त्यस्तो समितिको बैठकबाट अनुमोदन गराई सम्बन्धित सार्वजनिक निकायमा पेश गर्नुपर्नेछ। उपभोक्ता समितिले आफ्नो प्रत्येक किस्तामा गरेको र खर्चको सूचना सार्वजनिक स्थानमा टाँस गर्नुपर्नेछ र आफूले गरेका काम कारबाहीको सम्बन्धमा सार्वजनिक खरिद अनुगमन कार्यालयले तोकेको प्रक्रिया बमोजिम तोकेको अवधिभित्र सामाजिक लेखा परीक्षण गराउनु पर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। अनि त्यसै गरी अर्को व्यवस्था रहेको छ। अनि सार्वजनिक निकायले उपभोक्ता समितिलाई सम्बन्धित कामको लागि प्राविधिक सहयोग उपलब्ध गराउन नसक्ने भएमा सो कामको लागि आवश्यक जनशक्ति, प्राविधिक जनशक्ति सो समिति आफैले करार नियुक्ति गर्न सक्नेछ। त्यसरी नियुक्त गरिएको प्राविधिकलाई दिनुपर्ने पारिश्रमिक सार्वजनिक निकायले कट्टा गरेको कन्टिन्जेन्सीबाट भुक्तानी गर्नुपर्नेछ, तर त्यस्तो पारिश्रमिक लागत अनुमानको 3% भन्दा बढी हुने गरी गर्नुपर्ने छैन, हुने छैन। उपभोक्ता समितिबाट सञ्चालन हुने निर्माण कार्यमा loader, excavator, roller, dozer, grader, bitumen distributor, bitumen boiler जस्ता हेभी इक्विपमेन्टहरू प्रयोग गर्न सक्ने छैन। तर लागत अनुमान तयार गर्दाको समयमा हेभी मेसिन प्रयोग गर्नुपर्ने जटिल प्रकृतिको कार्य भन्ने उल्लेख गरेको रहेछ भने सम्बन्धित प्राविधिकको सिफारिसमा सार्वजनिक निकायबाट सहमति लिई त्यस्तो मेसिन प्रयोग गर्न सकिनेछ। उपनियम 9 को प्रतिबन्धात्मक वाक्यांश विपरीत हेभी मेसिन प्रयोग गरेको पाएमा त्यस्तो उपभोक्ता समितिसँग भएको सम्झौता रद्द गरिनेछ। उपभोक्ता समितिले पाएको काम आफैले सम्पन्न गर्नुपर्नेछ र कुनै निर्माण व्यवसाय वा सब कन्ट्र्याक्टरबाट गराउन सक्ने छैन। कुनै कारणवश सो समिति आफैले सो समयमा काम सम्पन्न गर्न नसक्ने भएमा सोको कुराको सूचना सार्वजनिक निकायलाई दिनुपर्नेछ। त्यसरी सूचना प्राप्त भएपछि सार्वजनिक निकायले सो सम्बन्धमा आवश्यक जाँच गरी सो समितिसँग भएको सम्झौता तोडी बाँकी काम ऐन र नियमावली बमोजिम गराउनु पर्नेछ। उपभोक्ता समितिले निर्माण कार्य सम्पन्न गरिसकेपछि सम्बन्धित सार्वजनिक निकायले खटाएको प्राविधिक कर्मचारीबाट त्यस्तो कामको जाँचपास गराई त्यस्तो निकायबाट प्राप्त रकम र जनसहभागिताबाट बेहोरिएको श्रम, नगद वा जिन्सी समेत कुल खर्चको विवरण वा सो निकायले पेश गर्नुपर्नेछ र सम्बन्धित सार्वजनिक निकायले त्यसरी प्राप्त भएको विवरण तथा उक्त निर्माण कार्यको सर्वे, डिजाइन, लागत अनुमान, सुपरिवेक्षण र कार्य सम्पादन गर्ने व्यक्ति वा पदाधिकारीको नाम र पद समेत खुल्ने गरी कार्य सम्पन्न प्रतिवेदन तयार गरी अभिलेख राख्नुपर्नेछ। उपनियम 11 बमोजिम निर्माण कार्य सम्पन्न भएपछि सार्वजनिक निकायले सोको रेखदेख मर्मत सम्भार गर्ने जिम्मेवारी समेत तोकी आयोजनाको स्वामित्व उपभोक्ता समितिलाई हस्तान्तरण गर्नुपर्नेछ। उपभोक्ता समितिले आफूले प्राप्त गरेको कुनै रकम दुरुपयोग गरेको पाएमा सम्बन्धित सार्वजनिक निकायले छानबिन गरी त्यस्तो रकम उपभोक्ता समितिका पदाधिकारीबाट दामासाहीले सरकारी बाँकी सरह असुल पर गर्नुपर्नेछ र त्यस्तो रकम असुल पर गर्ने कार्यमा त्यस्तो निकायलाई सहयोग पुर्याउनु सम्बन्धित जिल्ला प्रमुख जिल्ला अधिकारीको कर्तव्य हुनेछ। उपभोक्ता समितिले प्राप्त गरेको कुनै काममा निर्माण व्यवसायीलाई संलग्न गरेको पाएमा सार्वजनिक निकायले उक्त उपभोक्ता समितिसँग भएको सम्झौता रद्द गरी त्यस्तो उपभोक्ता समितिलाई भविष्यमा त्यस्तो किसिमको कुनै काम गर्न नदिने अभिलेख राखी सो काम गर्न निर्माण व्यवसायीलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा सिफारिस गर्नुपर्नेछ। यस नियम बमोजिम उपभोक्ता समितिबाट काम गराउँदा सार्वजनिक निकायले दिएका विषयका सम्बन्धमा अपनाउनु पर्ने कार्यविधि सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गर्न सक्नेछ। श्रममूलक कामको निर्धारण, उपभोक्ता समितिको गठन विधि र काम कर्तव्य र अधिकार, काम वा सेवामा मितव्ययिता, गुणस्तरीयता, दिगोपना र अभिवृद्धि गर्ने तरिका, आम्दानी खर्चको अभिलेख राख्ने, काम वा सेवाको सुपरिवेक्षण र अनुगमन, निर्माण कार्यको फरफरक र जाँचपास, त्यसै गरी अन्य कुराहरू। उपभोक्ता समितिले उपनियम 12 बमोजिम हस्तान्तरित आयोजनाको सेवा उपयोग गरे बापत उपभोक्ताले तिर्नुपर्ने सेवा शुल्क तोक्न सक्नेछन् र त्यस्तो सेवा शुल्क जम्मा गर्ने कुनै कोष खडा गरी सोही कोषबाट त्यस्तो निर्माण कार्य सञ्चालन र मर्मत सम्भार गर्नुपर्नेछ। त्यसरी 98 मा छ अमानतबाट निर्माण कार्य गराउने। सार्वजनिक निकायले अमानतबाट काम गर्न एक तहमाथिको अधिकारीको पूर्व स्वीकृति लिनुपर्नेछ। सार्वजनिक निकायले अमानतबाट काम गर्नुपर्दा सो कामको लागि आवश्यक पर्ने प्राविधिक सेवा र निर्माण सामग्री ऐन र नियमावलीको प्रक्रिया बमोजिम खरिद गरी ज्यालामा काममा लगाउन सक्नेछन्। यस नियमावली बमोजिम अमानत निर्माण कार्य गर्नु परेमा त्यस्तो काम 1 लाख रुपैयाँ नबढाई खण्ड खण्ड गरी बाटाबाट गराउन वा निर्माण सम्बन्धी काम आवश्यक निर्माण सामग्री उपलब्ध गराई ज्यालामा दिन सक्नेछ। गैर सरकारी संस्थाबाट काम गराउन सक्ने व्यवस्था। यस ऐनको दफा 46 बमोजिम गैर सरकारी संस्थाबाट काम गराउनका लागि त्यस्तो कामको आवश्यकता, किसिम, समयावधि, कामको गुणस्तर, जनशक्ति, कार्य सञ्चालन विधि सहितको क्षेत्रगत शर्त र लाग्ने रकमको मोटामोटी अनुमान तयार गर्नुपर्नेछ। सार्वजनिक निकायले 10 लाख रुपैयाँसम्मको काम गराउनको लागि त्यस्तो काम गर्ने उद्देश्य राखी प्रचलित कानुन बमोजिम वार्ता भएको र नियम 18 बमोजिम मौजुदा सूचीमा समावेश भएका गैर सरकारी संस्थालाई कम्तीमा 15 दिनको अवधि राष्ट्रिय स्तर र स्थानीय स्तरको दैनिक समाचार पत्रमा सूचना प्रकाशन गरी सो संस्थाबाट प्रस्ताव माग गर्नुपर्नेछ। उपनियम 2 बमोजिम सूचनामा दिएका कुराहरू खुलाउनु पर्नेछ। प्रस्ताव माग गर्ने सार्वजनिक निकायको नाम र ठेगाना, प्रस्तावित कार्यको प्रकृति, परिणाम र अन्य आवश्यक विवरण, प्रस्तावित कार्य गर्नुपर्ने स्थान र सम्पन्न गर्नुपर्ने अवधि, प्रस्ताव दाखिला गर्नुपर्ने अन्तिम मिति र स्थान, प्रस्तावको ढाँचा, प्रस्तावदाताले प्रस्ताव साथ पेश गर्नुपर्ने कागजात, भुक्तानीको शर्त र करकट्टी र सार्वजनिक खरिद अनुगमन कार्यालयले आवश्यक ठानेका अन्य कुराहरू। सार्वजनिक निकायले उपनियम 2 बमोजिमको माग अनुसार गर्न पर्न आएमा प्रस्तावहरू प्रस्तावदाताको रोबरमा खोली मुचुल्का तयार गर्नुपर्नेछ। मूल्याङ्कन समितिले उपनियम 1 बमोजिमको कार्यक्षेत्रगत शर्त पूरा गरी न्यूनतम रकम प्रस्ताव गर्ने प्रस्तावदाताको प्रस्ताव स्वीकृतिका लागि सार्वजनिक निकाय समक्ष सिफारिस गर्नुपर्नेछ। उपनियम 5 बमोजिम सिफारिस भएको प्रस्ताव उपयुक्त देखिएमा सार्वजनिक निकायले त्यस्तो प्रस्ताव स्वीकृत गरी सम्बन्धित प्रस्तावदातालाई सम्झौता गर्न आउन मिति खोली सूचना दिनुपर्नेछ र त्यस्तो मितिमा निज उपस्थित भएमा निजसँग सम्झौता गर्नुपर्नेछ। उपनियम 6 बमोजिमको सूचना दिइएको प्रस्तावदाता सम्झौता गर्न नआएमा निज पछिको उपनियम 1 बमोजिमको कार्यक्षेत्रगत शर्त पूरा गरी सबैभन्दा कम रकम प्रस्ताव गर्ने प्रस्तावदातासँग सम्झौता गर्न सक्नेछ। यस विषयमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि 10 लाख रुपैयाँसम्म भन्दा बढी लागत अनुमान भएको काम गराउनका लागि नियम 70 बमोजिम खुला रूपमा आशय पत्र माग गरी परामर्श सेवा खरिदको प्रक्रिया अपनाउनु पर्नेछ भनेर यहाँ उपदफा 8 मा व्यवस्था गरेको छ। उपनियम अनि परिच्छेद 10 मा छ पुनरावलोकन सम्बन्धी व्यवस्था। सार्वजनिक निकायका प्रमुख समक्ष दिइने निवेदनमा खुलाउनु पर्ने कुरा। खरिद कारवाही वा निर्णयको पुनरावलोकनको लागि ऐनको दफा 47 बमोजिम सार्वजनिक निकायको प्रमुख समक्ष निवेदन दिन चाहने बोलपत्रदाता वा प्रस्तावदाताले त्यस्तो निवेदनमा देखाएका कुराहरू खुलाई हस्ताक्षर गरेको हुनुपर्नेछ। निवेदकको नाम, ठेगाना, टेलिफोन, फ्याक्स नम्बर, इमेल ठेगाना, सङ्गठित संस्था भए त्यसरी निवेदन दिन सो संस्थाले प्रदान गरेको अधिकार पत्र, बोलपत्र सङ्ख्या, निवेदन दिनुपर्ने तथ्यगत र कानुनी आधार, सम्बद्ध कागजातको प्रतिलिपि। रकमको हदम्याद। ऐनको दफा 47 को उपदफा 8 को प्रयोजनका लागि 2 करोड रुपैयाँभन्दा कम रकमको नगद रकमको खरिद कारबाहीको सम्बन्धमा पुनरावलोकन समिति समक्ष निवेदन दिन सकिने छैन। उपनियम 2(1) मा जुनसुकै कुरा लेखेको भए तापनि पूर्वयोग्यता वा प्राविधिक प्रस्ताव जस्ता मूल्य नखुल्ने प्रकृतिका बोलपत्र वा प्रस्तावको मूल्याङ्कन उप पुनरावेदन समितिमा निवेदन दिन सक्नेछ। विवरण पेश गर्नुपर्ने। पुनरावलोकन समितिको अध्यक्ष वा तथा सदस्यले पदमा बहाल रहनु अघि खण्ड क र ख बमोजिम र पदमा बहाल भएपछि खण्ड ग बमोजिम विवरण सार्वजनिक खरिद अनुगमन कार्यालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्नेछ। शैक्षिक योग्यता, सम्बन्धित क्षेत्रको अनुभव लगायतका व्यक्तिगत विवरण, कुनै व्यापार व्यवसायमा संलग्न भएको सोको विवरण, आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति विवरण पहिलो पटक पदमा बहाल भएको मितिले 35 दिनभित्र र प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र। पुनरावलोकन समितिका लागि दिइने निवेदनमा खुलाउनु पर्ने कुराहरू: निवेदकको नाम, ठेगाना, telephone number, fax, email, internet email ठेगाना, सङ्गठित संस्थाको तर्फबाट निवेदन दिइएको भए त्यसरी निवेदन दिन अधिकार प्रदान गरेको कागज, खरिद कारबाहीको संक्षिप्त विवरण, खरिद सम्झौता भइसकेको भए त्यस्तो सम्झौता भएको मिति र खरिद प्राप्त गर्ने आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायक, निवेदकले खरिद सम्झौता पाउनु पर्ने तथ्यगत तथा कानुनी आधार, खरिद सम्झौता प्राप्त गर्नेले त्यस्तो सम्झौता पाउन नपर्ने तथ्यगत कानुनी आधार, निवेदकको सम्पत्तिको प्रोप्राइटरी, व्यापारिक र अन्य गोप्य जानकारी सुरक्षा गर्नका लागि पुनरावलोकन समितिले कुनै विशेष उपाय गरिदिनुपर्ने भए त्यस्तो विशेष उपाय र सम्झौता प्राप्त नगरेको कारणले निवेदकलाई दिएको वा पुग्न सक्ने वास्तविक हानि भनेर यहाँ उल्लेख गरेको छ। उपनियम 1 बमोजिम निवेदनका साथ निवेदकले आफूले गरेको दाबी पुष्टि गर्ने कागजपत्रको प्रतिलिपि संलग्न गर्नुपर्नेछ र त्यस्तो कागज निजसँग हुन नसक्ने प्रकृतिको भएमा निजले त्यस्तो कागज सम्बन्धित सार्वजनिक निकायबाट झिकाई पाउन पुनरावलोकन समिति समक्ष अनुरोध गर्न सक्नेछन् भनेर अर्को व्यवस्था गरेको छ। उपनियम 1 बमोजिमको निवेदनमा उल्लेखित विषयका सम्बन्धमा निवेदकले पुनरावलोकन समिति समक्ष सुनवाई गराउन चाहेमा सो सम्बन्धी कारण र आधार त्यस्तो निवेदनमा खुलाउनु पर्नेछ। त्यसरी 104 मा छ जमानत राख्नुपर्ने। ऐनको दफा 50 बमोजिम निवेदन दिने निवेदकले बोलपत्र वा प्रस्तावमा आफूले कबुल गरेको रकमको 1%ले हुन आउने रकम बराबरको नगद रकम वा कम्तीमा 90 दिनमध्ये मान्य अवधि भएको बैंक जमानत गर्नुपर्नेछ। पूर्वयोग्यता र प्राविधिक प्रस्ताव जस्ता मूल्य नखुल्ने प्रकृतिको प्रस्तावको मूल्याङ्कन उप पुनरावलोकन समिति समक्ष निवेदन दिनुपर्दा पूर्वयोग्यता प्रस्तावको हकमा नियम 6 घ को उपनियम 1 को प्रतिबन्धात्मक वाक्यांशको अधीनमा रही तोकिएको एकमुष्ट रकम र प्राविधिक प्रस्तावको हकमा बोलपत्र जमानतको 10%ले हुने रकम बराबरको जमानत राख्नुपर्नेछ। उपनियम 1 बमोजिमको नगद रकम र बैंक जमानत पेश नभएमा पुनरावलोकन समितिले आफू समक्ष परेको निवेदन उप कारवाही गर्ने छैन। यस ऐन र यस नियमावली बमोजिम निर्णय गर्दा निवेदन दाबी पुगेमा पुनरावलोकन समितिले त्यस्तो जमानत रकम निर्णय भएको मितिले 7 दिनभित्र निवेदकलाई फिर्ता दिनुपर्नेछ। पुनरावलोकनको निवेदन पठाउने तरिका। सार्वजनिक निकायको प्रमुख वा पुनरावलोकन समिति समक्ष पुनरावलोकनको लागि दिइने निवेदन बोलपत्रदाता वा प्रस्तावदाता आफैले बुझाउनु वा हुला, कुरियर वा विद्युतीय माध्यमबाट पठाउन सक्नेछन्। उपनियम 1 बमोजिम हुला, कुरियर वा विद्युतीय माध्यमबाट पठाइएको निवेदन ऐन र यस नियमावलीमा तोकिएको समयावधिभित्र पुनरावलोकन समिति समक्ष नपुगेमा त्यस्तो निवेदन उप कुनै कारवाही हुने छैन। सार्वजनिक निकायले उपनियम 1 बमोजिमको पुनरावलोकनको निवेदन परेको जानकारी प्राप्त गरेपछि पुनरावलोकन समितिले निर्णय नदिएसम्म खरिद सम्झौता रोक्का राख्नुपर्नेछ। जानकारी तथा प्रक्रियामा उल्लेख गर्नुपर्ने कुरा। ऐनको दफा 50 को उपदफा 3 बमोजिम सार्वजनिक निकायले पुनरावलोकन समितिलाई दिने जानकारी तथा प्रक्रियामा पुनरावलोकनको निवेदनमा गरिएको दाबी सम्बन्धी तथ्यगत विवरण, खरिद कारबाहीको कानुनी आधार र सम्बद्ध कागजातको प्रतिलिपि संलग्न गर्नुपर्नेछ। पुनरावलोकन समितिले सार्वजनिक निकायलाई खरिदसँग सम्बन्धित कागजात मध्ये उपयुक्त कागजात वा त्यसको कुनै अंश पेश गर्न आदेश दिन सक्नेछन्। पुनरावलोकन समितिले आवश्यक ठानेमा पुनरावलोकनको निवेदन नदिने बोलपत्रदाता वा प्रस्तावदातालाई समेत सम्बद्ध कागजात र प्रमाण पेश गर्न अनुमति दिन सक्नेछन्। पुनरावलोकन सम्बन्धी सुनवाई। पुनरावलोकन समितिले निवेदक र सम्बन्धित सार्वजनिक निकाय दुवैलाई बुझ्न आवश्यक ठानेमा सार्वजनिक निकायले नियम 106 बमोजिम जानकारी प्रक्रिया र कागज पेश गरेपछि पछि बुझ्न सक्नेछन्। उपनियम 1 बमोजिम बुझ्नु परेमा पुनरावलोकन समितिले सम्बन्धित पक्षलाई अवधि तोकी उपस्थित हुन सूचना गर्नुपर्नेछ। पुनरावलोकन समितिले यस नियम बमोजिम कारबाहीको अभिलेख राख्नुपर्नेछ र त्यस्तो अभिलेखको प्रतिलिपि सम्बन्धित पक्षले प्रचलित कानुन बमोजिम लाग्ने दस्तुर तिरी लिन सक्नेछन्। उजुरी सम्बन्धी निर्णयको अभिलेख पुनरावलोकनको सम्बन्धमा सार्वजनिक निकाय, पुनरावलोकन समिति र अन्य निकायबाट भएको निर्णय र त्यस्तो निर्णयको सम्बन्धमा अपनाइएको उपचारात्मक कामहरूको अभिलेख सम्बन्धित सार्वजनिक निकायले राखी त्यसको जानकारी प्रत्येक वर्ष सार्वजनिक खरिद अनुगमन कार्यालयलाई दिनुपर्नेछ। परिच्छेद 11 मा छ खरिद सम्झौता सम्बन्धी व्यवस्था। बजेट सङ्केत उल्लेख गर्नुपर्ने। सार्वजनिक निकायले खरिद सम्झौतामा बजेट सङ्केत उल्लेख गर्नुपर्नेछ। सम्झौता गर्न कार्य सम्पादन जमानत पेश गर्नुपर्ने। स्वीकृत बोलपत्रदाताले ऐनको दफा 27 को उपदफा 4 बमोजिम कार्य सम्पादन जमानत पेश गर्नुपर्दा बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भएको ढाँचामा ऐनको दफा 27 को उपदफा 3 बमोजिमको म्यादभित्र वाणिज्य ब्याङ्कबाट जारी भएको कार्य सम्पादन जमानत पेश गर्नुपर्नेछ। उपनियम 1 बमोजिमको कार्य सम्पादन जमानत पेश गर्दा ऐनको दफा 27 को उपदफा 4 मा उल्लेख गरे बमोजिमको रकम हुनुपर्नेछ। उपनियम 2 बमोजिम खरिद सम्झौतामा रकम नखुल्ने सम्झौताको हकमा सार्वजनिक निकायले बोलपत्र सम्बन्धी कागजातमा तोकिदिएको कार्य सम्पादन जमानत पेश गर्नुपर्नेछ। खरिद सम्झौतामा अन्यथा व्यवस्था भएकोमा बाहेक उपनियम 1 बमोजिमको कार्य सम्पादन जमानतको मान्य अवधि त्यस्तो सम्झौतामा उल्लेखित मालसामान आपूर्ति वा हस्तान्तरण गर्नुपर्ने अन्तिम अवधि वा प्रत्याभूति वारेन्टीको अवधि वा निर्माण कार्यको त्रुटि सच्याउने दायित्व डिफेक्ट लायबिलिटिजको अवधिभन्दा कम्तीमा 1 महिना बढी अवधिको हुनुपर्नेछ। तर बोलपत्रदाताले 15 दिन प्रतिशत भन्दा जति रकमले घटी कबुल गरेको छ सोको 50% हुन आउने रकम बराबरको ब्याङ्क जमानत छुट्टै दाखिला गर्न सक्नेछ र उक्त ब्याङ्क जमानत दाखिला गर्दा ब्याङ्क जमानतको म्याद ठेक्का सम्पन्न हुने अवधिभन्दा कम्तीमा 1 महिना बढी अवधिसम्मको हुनुपर्नेछ। त्यसै गरी अर्को छ तपाईँको विदेशी ब्याङ्कले जारी गरेको कार्य सम्पादन जमानत नेपालमा स्थापना भएको कुनै वाणिज्य ब्याङ्कले प्रति प्रत्याभूति काउन्टर ग्यारेन्टीको गरेको भएमा मात्र मान्य हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। 111 मा छ सम्झौता कार्यान्वयन सम्बन्धी व्यवस्था। सार्वजनिक निकायले खरिद सम्झौता कार्यान्वयन गर्दा आवश्यकता अनुसार दिएको कामहरू गर्नुपर्नेछ। खरिद सम्झौता भएपछि सम्बन्धित आपूर्तिकर्ता, परामर्शदाता, सेवा प्रदायक वा निर्माण व्यवसायीसँग आवश्यक भए बैठक पोस्ट बिडिङ कन्फरेन्स होइन गर्ने, सम्झौता कार्यान्वयन सम्बन्धी कार्ययोजना र कार्यतालिका प्रस्तुत गर्ने, सम्झौताको शर्त बमोजिम समयभित्रै प्रतिपत्र खोल्ने व्यवस्था गर्ने, आवश्यक भएमा सम्झौता कार्यान्वयन टोली गठन गर्ने, सम्झौता प्रशासन कार्यालयमा अनुसार खरिद सम्झौता कार्यान्वयनको प्रगति अनुमान गर्ने, अनुगमन गर्ने र गुणस्तर पक्षको निरीक्षण र परीक्षण गर्ने, निर्माण व्यवसायीलाई निर्माण कार्यस्थल सुम्पने र सो स्थलसम्म पहुँचको व्यवस्था मिलाउने, खरिद सम्झौताको हेरफेर, भेरिएसन आदेश, मूल्य समायोजन, खरिद सम्झौता निलम्बन वा अन्त कार्य सम्पन्न प्रमाणीकरण, भुक्तानी आदिको व्यवस्था गर्ने, सार्वजनिक निकाय वा र आपूर्तिकर्ता, परामर्शदाता, सेवा प्रदायक वा निर्माण व्यवसायबीच कुनै विवाद उत्पन्न भएमा त्यस्तो सम्झौतामा उल्लेखित विवाद समाधानको उपाय अपनाउने, सम्झौता उल्लङ्घन भएको अवस्थामा सम्झौतामा उल्लेखित उपचार सम्बन्धी व्यवस्था अनुसार काम कारबाही अघि बढाउने, बजेट र लेखा लगत कस्ट अकाउन्टिङको पक्ष लगायतका सम्झौता कार्यान्वयनको वित्तीय पक्षको व्यवस्थापन गर्ने, निर्माण व्यवसायीले निर्माण कार्यस्थलमा अनुसूची 8 बमोजिमको विवरण सूचना पार्टीमा अनिवार्य रूपमा राख्ने व्यवस्था मिलाउनु पर्ने, कार्य सम्झौता कार्यान्वयनसँग सम्बन्धित कागजात सिलसिलाबद्ध र सम्बन्धित व्यवस्थित ढङ्गले राख्ने, सम्पादन भएको काम स्वीकृत गर्ने र सम्झौता कार्यान्वयनको अवधिका प्रतिवेदन एक तहमाथिको अधिकारी समक्ष पेश गर्ने। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि खरिद सम्झौता कार्यान्वयनको सुपरिवेक्षण गर्ने सार्वजनिक निकाय वा अन्य निकायले आपूर्तिकर्ता, परामर्शदाता, सेवा प्रदायक वा निर्माण व्यवसायीको खरिद सम्झौतामा उल्लेखित अधिकारमा प्रतिकूल असर नपर्ने गरी नक्सा, स्पेसिफिकेसन र खरिद सम्झौताको शर्त अनुसार खरिद सम्झौता कार्यान्वयन भए नभएको सुपरिवेक्षण गर्न सक्नेछन्। जोखिम वहन गर्नुपर्ने। डिजाइन र निर्माण सम्झौताको माध्यमबाट गरिने खरिदमा प्राकृतिक प्रकोपका कारण अप्रत्याशित रूपमा परिवर्तन हुने भौतिक अवस्थाको सम्बन्धमा दाबी अवधि स्क्रुटिनी पिरियडमा निर्माण व्यवसायीले गर्ने दाबी बाहेक डिजाइन तथा ड्रइङ, भौगर्भिक, व्यावसायिक, प्राविधिक लगायतका कारणले उत्पन्न हुने सम्पूर्ण जोखिम निर्माण व्यवसायीले वहन गर्नुपर्नेछ। इपिसी सम्झौताका माध्यमबाट गरिने खरिदमा डिजाइन, निर्माण तथा मर्मत सम्भार गर्दा उत्पन्न हुने भौगर्भिक, व्यावसायिक तथा प्राविधिक लगायतका सम्पूर्ण जोखिम निर्माण व्यवसायीले वहन गर्नुपर्नेछ। बिमा गराउनुपर्ने। खरिद सम्झौतामा अन्यथा व्यवस्था भएकोमा बाहेक 20 लाख रुपियाँभन्दा बढी बढी मूल्यको निर्माण कार्य गर्ने निर्माण व्यवसायीले देहायको कुराको बिमा गराउनुपर्नेछ। निर्माण सामग्री प्रयोग गरिने मेसिन, औजार र प्लान्ट लगायत निर्माण कार्यको पुनः प्रतिस्थापन खर्च। स्पष्टीकरण: यस खण्डको प्रयोजनका लागि खर्च भन्नाले नाफा समेतलाई जनाउँछ। पेसागत शुल्क निर्माण कार्यको कुनै भाग भत्काउन, हटाउन वा कुण्ड, कर्कट वा खेर गएको सामग्री हटाउनको लागि लाग्ने खर्च, हानि नोक्सानी भए बापत हुने खर्च वा सो सम्बन्धी अनुषाङ्गिक खर्च समेतको लागि खण्ड क बमोजिमको प्रतिस्थापन खर्च 15% रकम र खरिद सम्झौतामा उल्लेखित भए बमोजिमको अतिरिक्त रकम। निर्माण व्यवसायीले निर्माण स्थलमा आफ्नो उपकरण र अन्य वस्तुको निर्माण स्थलमा प्रतिस्थापन गर्न लाग्ने पर्याप्त रकम। निर्माण व्यवसायीलाई निर्माण स्थल सुम्पिएको मितिदेखि हस्तान्तरण प्रमाणपत्र जारी गरेको मितिसम्म निर्माण कार्यको कुनै खण्ड वा अंशमा उपनियम 2 मा उल्लेखित भएको कारणले बाहेक अन्य जुनसुकै कारणबाट हुने सबै हानि नोक्सानी। निर्माण व्यवसायीले देहायका दायित्वहरू भने मतलब निर्माण व्यवसायको दायित्वमा चाहिँ निर्माण व्यवसायीले त्रुटि सच्याउन दायित्वको अवधिमा आफ्नो दायित्व पालना गर्ने क्रममा भएको हानि नोक्सानी, त्रुटि सच्याउने दायित्वको अवधि प्रारम्भ हुनु अघि उत्पन्न भएको कुनै कारणबाट त्रुटि सच्याउने दायित्वको अवधिमा भएको हानि नोक्सानी। यस नियममा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि निर्माण व्यवसायीले उपनियम 1 को खण्ड घ बमोजिमको बिमाबाट देहायका कारणबाट भएको हानि नोक्सानी र क्षतिपूर्तिको लागि दायित्व वहन गर्नुपर्ने छैन। युद्ध, शत्रुता र आक्रमण, विद्रोह, क्रान्ति, विप्लव र सैनिक शासन वा गृहयुद्ध, विकिरणको फैलावट, आणविक इन्धनको विकिरण र आणविक इन्धनको ज्वलनबाट उत्पन्न आणविक फोहोर वा विकिरणयुक्त विषादी विस्फोट वा अन्य हानिकारक तत्त्वहरूको विस्फोट वा आणविक संयोजन वा सोको आणविक अंशको प्रदूषण, ध्वनि वा तीव्र ध्वनि गतिमा उड्ने हावाजहाज वा हवाई यन्त्रद्वारा सृजित वायुको चाप। खरिद सम्झौतामा अन्यथा व्यवस्था भएकोमा बाहेक निर्माण कार्य गर्दा वा त्यसमा रहेको कुनै त्रुटि सुधार गर्दा भएको वा त्यस्तो कार्यको परिणामस्वरूप भएको देहायको हानि नोक्सानी बापतको क्षतिपूर्तिको दाबी र त्यस्तो दाबी सम्बन्धी कारवाही गर्दा खर्च लागेको खर्च तथा दस्तुर निर्माण व्यवसायीले बेहोर्नु पर्नेछ। कुनै व्यक्तिलाई चोटपटक लागेमा वा निजको मृत्यु भएमा वा निर्माण कार्यमा बाहेक कार्य सञ्चालन र सम्पन्नको सिलसिलामा कुनै सम्पत्तिको हानि नोक्सानी भएमा। 3 क नियम 97 वा नियम 97 क बमोजिम उपभोक्ता समिति वा लाभग्राही समुदायबाट 20 लाख रुपैयाँभन्दा बढी मूल्यको निर्माण कार्य गराउँदा सम्झौता रकममा बिमा बापतको खर्च बेहोर्ने रकम समावेश गरी सोही रकमबाट उपभोक्ता समिति तथा लाभग्राही समुदायले उपनियम 1 बमोजिमको बिमा गराउनु पर्नेछ। यसरी बिमा गराउने कार्यको लागि सम्बन्धित सार्वजनिक निकायले सहजीकरण गरिदिनु पर्नेछ। माल सामान खरिदमा CIP carriage and insurance paid to मूल्यको कम्तीमा 110% रकम बराबरको गोदामदेखि गोदामसम्म युद्ध, हडताल र आगजनी समेत सबै जोखिम बेहोर्ने गरी बिमा गराउनु पर्नेछ। परामर्श सेवा खरिदमा परामर्शदाताले सम्झौता गरेको 30 दिनभित्र सम्झौताको कुल रकमको सबै किसिमको जोखिम बेहोर्ने गरी सार्वजनिक निकायलाई निशर्त भुक्तानी हुने पेसागत दायित्व बिमा प्रोफेसनल लायबिलिटी इन्सुरेन्स गराउनु पर्नेछ। सम्बन्धित सार्वजनिक निकायका प्रमुखको लिखित स्वीकृति बिना बिमाका शर्तमा कुनै परिवर्तन गरिने छैन। यस नियममा उल्लेखित प्रावधानको प्रतिकूल हुने गरी बिमाको शर्तमा परिवर्तन गर्न स्वीकृति दिएको कारणले हानि नोक्सानी हुन गएमा त्यसरी त्यसको जिम्मेवारी त्यस्तो स्वीकृति दिने कार्यमा संलग्न कर्मचारी र सार्वजनिक निकायको प्रमुखको हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। पेस्की भुक्तानी र फर्सट गर्ने व्यवस्था। आपूर्तिकर्ता, निर्माण व्यवसायी र सेवा प्रदायकलाई ऐनको दफा 52 क को अधीनमा रही खरिद सम्झौतामा व्यवस्था भए बमोजिम पेस्की दिन सकिनेछ। उपनियम 1 बमोजिम दिएको पेस्की रकम जम्मा भएको ब्याङ्कको खाता र खर्च प्रयोजन खोल्ने मासिक विवरण आपूर्तिकर्ता, निर्माण व्यवसायी र सेवा प्रदायकले सार्वजनिक निकायलाई नियमित रूपमा उपलब्ध गराउनु पर्नेछ। उपनियम 1 बमोजिम पेस्की दिँदा आपूर्तिकर्ता, निर्माण व्यवसायी र सेवा प्रदायकबाट त्यस्तो पेस्की रकम खप्ने गरी र निजले सम्झौता बमोजिम काम नगरेमा सो निकायले अनुरोध गरेपछि तत्काल त्यस्तो निकायलाई भुक्तानी गर्ने गरी वाणिज्य ब्याङ्कबाट जारी गरेको ब्याङ्क जमानत एवं त्यस्तो ब्याङ्क जमानत विदेशी ब्याङ्कले जारी गरेको भए नेपालभित्रको वाणिज्य ब्याङ्कले प्रतिप्रत्याभूति काउन्टर ग्यारेन्टी लिई पेस्की लिनुपर्नेछ। त्यसैगरी उपनियम 3 बमोजिमको ब्याङ्कको जमानत मान्य अवधि खरिद सम्झौतामा उल्लेख भएकोमा पेस्की फर्चुट गर्नुपर्ने अवधिभन्दा कम्तीमा एक महिना अघिको हुनुपर्नेछ। त्यसरी सार्वजनिक निकायको एक महिना बढी अवधिको हुनुपर्नेछ है पेस्की चाहिँ। त्यसै गरी सार्वजनिक निकायले उपनियम 1 बमोजिम दिएको पेस्की खरिद सम्झौता उल्लेख भए बमोजिम प्रत्येक रनिङ बिल र अन्य बिल बीचबाट कट्टा गर्नुपर्नेछ। आपूर्तिकर्ता, निर्माण व्यवसाय र सेवा प्रदायकले खरिद सम्झौता बमोजिमको काम त्यस्तो सम्झौतामा उल्लेखित समयावधिभित्र सम्पादन नगरेको कारणले यस नियम बमोजिम पेस्की फर्चुट हुन नसकेमा सार्वजनिक निकायले उपनियम 3 बमोजिमको ब्याङ्क जमानतको रकम सम्बन्धित ब्याङ्कबाट प्राप्त गरी पेस्की फर्चुट गर्नुपर्नेछ र निजबाट त्यस्तो पेस्की रकमको 100 कला 10% ब्याज समेत असुल उपर गर्नुपर्नेछ। कुनै सार्वजनिक निकायले प्रतिपत्रद्वारा मालसामान झिकाउँदा आफ्नो कार्यालयमा मालसामान प्राप्त भएको मितिले 30 दिनभित्र प्रतिपत्र खोलेको पेस्की रकम फर्चुट गर्नुपर्छ। मालसामान उपलब्ध गराउने सम्बन्धित आपूर्तिकर्ताबाट मालसामान उपलब्ध हुन नसकेकोमा वा मालसामान उपलब्ध गराउन निर्धारित समयावधिभित्र मालसामान प्राप्त हुन नसकेमा साधारणतया प्रतिपत्र रद्द गर्नुपर्नेछ र सो बापतको ब्याङ्कमा जम्मा भएको रकम फिर्ता लिई प्रतिपत्र खोलेको पेस्की रकम फर्चुट गर्नुपर्नेछ। निर्माण कार्य सुरु गर्न अघि जानकारी दिनुपर्ने। निर्माण व्यवसायले डिजाइन र निर्माण सम्झौता वा EPC सम्झौताका माध्यमबाट गरिने खरिद कार्यमा निर्माण कार्य सुरु गर्नका लागि खरिद सम्झौतामा उल्लेखित अवधिभित्र आयोजनाको स्पेसिफिकेसन सहित डिजाइन तथा ड्रइङ सार्वजनिक निकायलाई दिनुपर्नेछ। उपनियम 1 बमोजिम पेश भएको स्पेसिफिकेसन सहितको डिजाइन तथा ड्रइङ आयोजनाको कार्यक्षेत्र र स्ट्यान्डर्ड बमोजिम भए नभएको सम्बन्धमा सार्वजनिक निकायले प्राविधिकहरूको समूह वा तेस्रो पक्षका विज्ञ मार्फत जाँच्न लगाई बोलपत्र आह्वान गर्ने कार्यको प्रमुखले निर्माण कार्य सुरु गर्नका लागि उपनियम 1 बमोजिमको डिजाइन तथा ड्रइङ प्राप्त भएको मितिले 30 दिनभित्र सम्बन्धित निर्माण व्यवसायीलाई जानकारी दिनुपर्नेछ। अनि प्रिसिपमेन्ट निरीक्षण हुने विदेशबाट खरिद गरिने माल सामानको प्रिसिपमेन्ट निरीक्षण गर्नुपर्ने भएमा सार्वजनिक निकायले सो देशमा आफ्नो प्रतिनिधि नियुक्त गरी त्यस्तो निरीक्षण गराउन सक्नेछन्। उपनियम 1 बमोजिम प्रतिनिधि नियुक्त गर्दा ऐन र यस नियमावली बमोजिमको कार्यविधि अपनाई गर्नुपर्नेछ। मालसामानको निरीक्षण र स्वीकृति हुनेछ। सार्वजनिक निकायले आपूर्ति गरेका मालसामान सम्झौतामा उल्लेखित प्राविधिक स्पेसिफिकेसन र गुणस्तर बमोजिम भए नभएको निरीक्षण वा परीक्षण गराउनु पर्नेछ। उपनियम 1 बमोजिम निरीक्षण वा परीक्षण गराउँदा मालसामान निरीक्षण वा परीक्षण सम्बन्धी प्रचलित कानुन भए सोही कानुन बमोजिम र नभएमा खरिद सम्झौतामा उल्लेखित कार्यविधि बमोजिम गर्नुपर्नेछ। त्यस्तो कार्यविधि पनि नभए सार्वजनिक निकायले उपयुक्त ठानेको कार्यविधि बमोजिम गर्नुपर्नेछ। उपनियम 1 को प्रयोजनको लागि सम्बन्धित सार्वजनिक निकायले त्यस्तो निरीक्षण वा परीक्षण गर्ने प्रयोजनका लागि एक वा एकभन्दा बढी निकाय वा अधिकारी तोक्न वा सम्बन्धित मालसामान सम्बन्धी बढीमा 3 जना विज्ञ रहेको एक समिति गठन गर्न सक्नेछन्। उपनियम 3 बमोजिमको निकाय, अधिकारी वा समितिले आपूर्ति गरेका मालसामान निरीक्षण वा परीक्षण गर्दा त्यस्तो सार्वजनिक निकायले त्यस्तो मालसामानको नमुना वा विशिष्टता सिलबन्दी गरी राखिएको भए त्यस्तो नमुना वा विशिष्टता बमोजिम जाँच गर्नुपर्नेछ। त्यसरी जाँच गर्दा त्यस्तो नमुना वा विशिष्टता अनुरूप भएको मालसामान स्वीकृति गरी नभएको मालसामानलाई आपूर्तिकर्तालाई फिर्ता दिनुपर्नेछ। उपनियम 4 बमोजिम निरीक्षण वा परीक्षण गर्दा आवश्यकता अनुसार सबै मालसामान वा सोको नमुना छनौट गरी निरीक्षण वा परीक्षण गर्न सकिनेछ। निरीक्षण वा परीक्षण गर्ने निकाय वा अधिकारी वा समितिले उपनियम 4 र 5 बमोजिम निरीक्षण र परीक्षण गरिसकेपछि स्वीकृत वा अस्वीकृत मालसामानको विवरण उल्लेख गरी निरीक्षण प्रतिवेदन तयार गर्नुपर्नेछ र त्यस्तो प्रतिवेदनमा जाँच भएको मालसामानको नाम, प्रतिशत, स्पेसिफिकेसन, निरीक्षण वा परीक्षणको परिणाम उल्लेख गर्नुपर्नेछ। त्यस्तो प्रतिवेदनलाई सार्वजनिक निकायले खरिद कारबाहीको अभिलेखको रूपमा राख्नुपर्नेछ। यस नियम बमोजिम मालसामान निरीक्षण वा परीक्षण गर्दा निरीक्षण वा परीक्षण गर्ने निकाय, अधिकारी, समिति, आपूर्तिकर्ताबीच कुनै विवाद उत्पन्न भएमा त्यस्तो विवाद खरिद सम्झौतामा उल्लेख भएको विवाद समाधानको प्रक्रिया बमोजिम समाधान गर्नुपर्नेछ। यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि 25,000 रुपैयाँसम्मको मालसामान सार्वजनिक निकायको भण्डारण शाखाको प्रमुखले आवश्यक निरीक्षण र परीक्षण गरी बुझ लिन सक्नेछ। मालसामानको लिलाम, बिक्री तथा रकम असुली। नियम 115 को उपनियम 4 बमोजिम अस्वीकृत मालसामान आपूर्तिकर्ताले तत्काल फिर्ता नलगे खरिद सम्झौतामा तोकिएको समयावधिभित्र त्यस्तो मालसामान उठाई फिर्ता लैजान र सोको सट्टा स्पेसिफिकेसन बमोजिम सामान आपूर्ति गर्न सार्वजनिक निकायले आपूर्तिकर्तालाई लिखित जानकारी दिनुपर्छ। सार्वजनिक निकायले उपनियम 1 बमोजिमको जानकारी हुलाक वा कुरियर सर्भिस मार्फत पठाउने भए फिर्ती रसिद सहितको पत्र पठाउनु पर्नेछ। उपनियम 1 बमोजिमको सूचनाको अवधिभित्र आपूर्तिकर्ताले मालसामान बुझ लिन अस्वीकार गरेमा वा खरिद सम्झौतामा तोकिएको समयावधिभित्र उठाइ नलगेमा सम्बन्धित सार्वजनिक निकायले त्यस्तो मालसामान सार्वजनिक लिलाम गरी सो मालसामान शीतभण्डार गर्न लागेको खर्च र भण्डार गर्न लागेको खर्च र त्यस सम्बन्धी अन्य खर्चहरू, बाँकी रहेको पेस्की रकम, पूर्व निर्धारित क्षतिपूर्ति र निजले सार्वजनिक निकायलाई तिर्नुपर्ने अन्य कुनै रकम भए सो रकम समेत लिलाम बिक्री मूल्यबाट कट्टा गरी बाँकी रहेको रकम सार्वजनिक निकायलाई रकम आपूर्तिकर्तालाई फिर्ता दिनुपर्नेछ। अनि उपनियम 3 बमोजिमको लिलाम बिक्रीबाट प्राप्त भएको रकम समेतबाट असुल हुन नसकेको रकम आपूर्तिकर्ताबाट प्रचलित कानुन बमोजिम सरकारी बाँकी सरह असुल उपर गरिनेछ। कार्य स्वीकार प्रतिवेदन सार्वजनिक निकायले सम्पन्न गरेको निर्माण कार्य, आपूर्ति गरेको मालसामान र प्रदान गरेको सेवा स्वीकार गर्दा त्यसको प्रतिवेदन तयार गर्नुपर्नेछ। उपनियम 1 बमोजिम प्रतिवेदनमा दिएका कुराहरू उल्लेख गर्नुपर्छ। खरिद सम्झौताको सङ्ख्या, सम्पन्न भएको काम कार्य, प्राप्त भएको मालसामान वा सेवाको विवरण, निर्माण कार्य सम्पन्न भएको वा मालसामान वा सेवा प्राप्त गरेको भएको मिति, सम्पन्न निर्माण कार्य, प्राप्त मालसामान र सेवा स्वीकृति भएको मिति। उपनियम 1 मा जुनसुकै कुरा लेखेको भए तापनि निर्माण कार्यको हकमा कम्तीमा 90% भौतिक प्रगति भएको र आयोजनाको उद्देश्य अनुरूप सो निर्माण कार्य सामान्य प्रयोग वा सञ्चालनमा आएको अवस्थामा भएमा र सम्बन्धित निर्माण व्यवसायीले अनुरोध गरेमा सार्वजनिक निकायले उपनियम 2 बमोजिम कार्य स्वीकार प्रतिवेदन तयार गर्नुपर्नेछ। उपनियम 2 बमोजिमको प्रतिवेदन तयार भएपछि सार्वजनिक निकायले आवश्यक प्रक्रिया पुरा गरी भुक्तानीका लागि सम्बन्धित आर्थिक प्रशासन वा निकायमा अविलम्ब लेखी पठाउनु पर्नेछ। यस नियममा जुनसुकै कुरा लेखेको भए तापनि निर्माण गरिएको संरचनाको उद्देश्य अनुरूप सञ्चालन गर्न उपयुक्त छ भन्ने कुरा संरचनाको उपयुक्तताको परीक्षण गरी प्रमाणित नभएसम्म त्यस्तो कुनै कार्य स्वीकार गर्नु हुँदैन। भेरिएसन सम्बन्धी यहाँ अर्को व्यवस्था रहेको छ। खरिद सम्झौता गर्दाको बखत पूर्वानुमान गर्न नसकेको परिस्थिति वा सम्झौता कार्यान्वयनको क्रममा सिर्जना भई ऐनको दफा 54 बमोजिम सार्वजनिक निकायले भेरिएसन आदेश जारी गर्नुपर्ने भएमा यस नियमावली बमोजिम प्रक्रिया पुरा गरी जारी गर्नुपर्नेछ। उपनियम 1 बमोजिम निर्माण कार्यको भेरिएसन आदेश जारी गर्नुपर्दा ध्याय बमोजिमको विवरण खुलाई ऐनको दफा 54 बमोजिम त्यस्तो भेरिएसन स्वीकृत गर्ने अधिकार भएको सार्वजनिक निकायको प्रमुखबाट गर्नुपर्नेछ। निर्माण कार्यको ड्रइङ, डिजाइन, स्पेसिफिकेसन आदि बदल्नु पर्ने वा नपर्ने वा बदल्नु पर्ने भएमा निर्माण कार्यको आधारभूत प्रकृति वा क्षेत्र परिवर्तन हुने वा नहुने कुरा, भेरिएसन परिणामको प्राविधिक पुष्टि र कारण, ऐनको दफा 5 क को उपदफा 2 बमोजिम लागत अनुमानमा प्रभाव पार्ने भए सोको प्रतिशत र स्वीकृत बजेट तथा कार्यक्रममा परे वा नपरेको कुरा। उपनियम 1 बमोजिम मालसामान वा अन्य सेवा कार्यको भेरिएसन आदेश जारी गर्नुपर्दा ध्याय बमोजिमको विवरण खुलाई ऐनको दफा 54 को बमोजिम त्यस्तो भेरिएसन स्वीकृत गर्ने अधिकार भएको सार्वजनिक निकायको प्रमुखले प्रमाणीकरण गर्नुपर्ने हुन्छ। अब यसमा मालसामान र वा अन्य सेवाको ड्रइङ, डिजाइन तथा स्पेसिफिकेसन आदि बदल्नु पर्ने वा नपर्ने, बदल्नु पर्ने भएमा त्यस्तो मालसामान वा सेवाको आधारभूत प्रकृति र क्षेत्र परिवर्तन हुने वा नहुने कुरा, भेरिएसन परिणामको प्राविधिक पुष्टि र कारण, ऐनको दफा 5 क को उपदफा 2 बमोजिम लागत अनुमान प्रभाव पर्ने भए सोको प्रतिशत स्वीकृति बजेट तथा कार्यक्रममा परे वा नपरेको कुरा। उपनियम 1 बमोजिम परामर्श सेवाको भेरिएसन आदेश जारी गर्नुपर्दा ध्याय बमोजिमको विवरण खुलाई ऐनको दफा 54 बमोजिम त्यस्तो भेरिएसन स्वीकृति गर्ने अधिकार भएको सार्वजनिक निकायको प्रमुखले प्रमाणित गरेको हुनुपर्नेछ। परामर्श सेवाको कार्यक्षेत्र, आवश्यकता, कार्यक्षेत्र, शर्त, योग्यता तथा विशेषज्ञता आदि बदल्नु पर्ने नपर्ने, बदल्नु पर्ने भएमा त्यस्तो सेवाको आधारभूत प्रकृति वा क्षेत्र वा प्रस्तावित दक्ष वा विशेषज्ञ परिवर्तन हुने वा नहुने कुरा, भेरिएसन परिणामको प्राविधिक पुष्टि वा कारण, ऐनको दफा 5 क को उपदफा 2 बमोजिम लागत अनुमानमा प्रभाव पार्ने भए सोको प्रतिशत र स्वीकृत बजेट तथा कार्यक्रममा परे वा नपरेको कुरा। सार्वजनिक निकायले उपनियम 1 बमोजिम भेरिएसन आदेश जारी गर्दा विशेषज्ञको समूह मार्फत आवश्यक जाँचबुझ गराई प्राप्त सिफारिसको आधारमा मात्र जारी गर्न सक्नेछन्। सार्वजनिक निकायले डिजाइन र निर्माण सम्झौताका माध्यमबाट खरिद कार्य गर्दा दिएको कुरा कुनै अवस्थामा जाँचबुझ गरी भेरिएसन आदेश जारी गर्न सक्नेछन्। त्यसै गरी अर्को छ, प्राकृतिक प्रकोपको कारण अप्रत्याशित रूपमा आयोजनाको भौतिक अवस्था परिवर्तन हुन गएमा सार्वजनिक निकायले कुनै काम थप संशोधन गर्न लगाएको अवस्थामा EPC सम्झौताका माध्यमबाट खरिद गर्दा कार्य गर्दा सम्बन्धित निकायले कुनै काम थप वा संशोधन गर्न लागेको अवस्थामा बाहेक भेरिएसन आदेश जारी गरिने छैन। मूल्य समायोजन भनेको छ। सार्वजनिक निकायले मूल्य समायोजन गर्न सक्ने कुरा खरिद सम्झौता गर्नुपर्नेछ। खरिद सम्झौतामा मूल्य समायोजनको व्यवस्था गर्दा दिएका कुराहरू समेत उल्लेख गर्नुपर्नेछ। मूल्य समायोजन गर्ने अवस्था निर्धारण गर्ने सूत्र यस खण्ड बमोजिम सूत्र निर्धारण गर्दा सम्पन्न भएको काममा लागेको श्रम र सामग्री उपकरणको मान्य मूल्य मात्र मूल्य समायोजन हुने गरी सूत्र निर्धारण गर्नुपर्नेछ। मूल्य समायोजनको अधिकतम रकम खण्ड ख बमोजिमको सूत्रमा प्रयोग गरिने मूल्य संरचना, श्रम, उपकरण, सामग्री, इन्धन मूल्य आदि। प्रत्येक मूल्य संरचनाका मूल्य समायोजन गर्न प्रयोग गरिने सम्बन्ध मूल्य सूची, मूल्य सूची उपलब्ध गर्न प्रयोग गरिने मुद्रा र भुक्तानी दिन प्रयोग गरिने मुद्रा बीचको विनिमय दरको घटबढ मापन गर्ने तरिका, मूल्य समायोजन सूत्र प्रयोग गर्न लिइने आधार र मिति।
त्यसै गरी मूल्य समायोजन सूत्र लागू हुने समयको अन्तराल र मूल्य समायोजन सूत्रको प्रयोगबाट देखिनु पर्ने न्यूनतम मूल्य वृद्धि र मूल्य समायोजन सम्बन्धी प्रावधान लागू हुन पुरा हुनुपर्ने अन्य शर्त र बन्देज। यस नियम बमोजिम गरिने मूल्य समायोजनको अधिकतम रकम सामान्यतया सुरु सम्झौता भएको 25% भन्दा बढी हुने छैन। मूल्य समायोजनको रकम सो मूल्यभन्दा बढी हुने भएमा सार्वजनिक निकायले खरिद सम्झौता अन्त्य गर्न, सम्झौता मूल्यलाई स्वीकृत बजेटभित्र पार्नको लागि निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदातासँग वार्ता वा खर्च घटाउने अन्य उपाय अवलम्बन गर्न सक्ने वा थप बजेट व्यवस्था गर्न सक्ने गरी खरिद सम्झौता व्यवस्थापन गर्न सकिनेछ। खरिद सम्झौताका अवधि थप गर्न सक्ने ऐनको दफा 56 बमोजिम अवस्था परी खरिद सम्झौता बमोजिमको काम त्यस्तो सम्झौताको अवधिभित्र पुरा गर्न नसकिने भएमा सम्बन्धित निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक र परामर्शदाताले कारण खुलाई सम्झौताको म्याद सकिनुभन्दा कम्तीमा 21 दिन अगावै संशोधित कार्यतालिका सहित आवश्यक प्रमाण कागजात संलग्न गरी सम्बन्धित सार्वजनिक निकायमा अवधि थपको लागि निवेदन दिनुपर्नेछ। त्यसमा के के कुराहरू हेर्नुपर्छ भन्दाखेरि सम्बन्धित सार्वजनिक निकायले निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक र परामर्शदातालाई सम्झौता बमोजिम उपलब्ध गराउनु पर्ने कुराहरू उपलब्ध नगराएको, ऐनको दफा 67 क बमोजिम कागजात झिकाएको कारणबाट काममा ढिलाइ भएको र विपद वा अन्य काबु बाहिरको परिस्थितिको कारण सम्झौता विपरीत बमोजिम काम हुन नसक्ने भएको अवस्था देखाएर चाहिँ म्याद थप गर्न सक्ने भनेर व्यवस्था गरेको छ। म्याद थप गरेकोमा म्याद थप गर्ने अधिकारीले सोको विस्तृत विवरण सहितको प्रतिवेदन एक तहमाथिको अधिकारी समक्ष पेश गर्नुपर्नेछ भनेको छ। यो कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसरी यस नियम बमोजिम म्याद थपको कारबाही प्रक्रिया समयमा नटुङ्ग्याउने, म्याद थपको भएका खरिद सम्झौताको कार्य प्रगतिको अनुगमन, मूल्याङ्कन र कारबाही समयमा नगर्ने सम्बन्धित पदाधिकारी वा कर्मचारीलाई तालुक निकायले 6 महिनाभित्र प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्नुपर्नेछ। खरिद सम्झौताको अवधि थप गर्न सक्ने विशेष व्यवस्था भनेर छ यहाँ उल्लेख दिएको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ 20मा उल्लेखित भए बमोजिमको बाहेकमा देहाय बमोजिमको कुनै कारणले तोकिएको म्यादभित्र खरिद सम्झौता बमोजिमको कार्य हुन नसकी अधुरो रहेको तर यो नियम प्रारम्भ हुनु अघि बहाल रहेको नियम 120 क बमोजिम म्याद थप भई सो म्याद सकिएको यो भनेको छ। यसमा चाहिँ नेपाल सरकार मन्त्री परिषदले सार्वजनिक निकायबाट जुनसुकै कारणले खरिद सम्झौताको कार्यान्वयन स्थगन भएको, वार्षिक बजेट तथा कार्यक्रममा बजेट विनियोजन हुन छुट भएको, बजेट अभाव भई समयमा भुक्तानी हुन नसकेको र खरिद सम्झौताका शर्तहरूमा उल्लेखित कम्पेन्सेसन इभेन्ट्सका रूपमा उल्लेख भए अन्य कारण भनेर भएका अन्य कारण भनेर उल्लेख गरेको छ। यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ क्षतिपूर्ति लिइने भनेको छ। अनि अर्को भनेको छ यहाँ उपनियम 2 बमोजिमको कार्यतालिकाको आधारमा बाँकी कार्य सम्पन्न गर्न लाग्ने वास्तविक थप अवधि यकिन गरी र कार्य सम्पादन जमानत बिमा पेस्की सम्बन्धी जमानतको अवधि कायम रहेको सुनिश्चितता गरी सार्वजनिक निकायले को प्रमुखले अन्तिम पटक म्याद थप गर्न सक्नेछ भनेको छ। अनि यो 3 बमोजिमको म्याद थप सम्बन्धी निर्णय उपनियम 1 बमोजिम निर्णय प्राप्त गर्ने भएको मितिले 30 दिनभित्र गरिसक्नुपर्नेछ। यसरी समयमा नै म्याद थप सम्बन्धी निर्णय नगर्ने पदाधिकारी वा कर्मचारीलाई तालुक निकायले प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्नुपर्नेछ। यस नियम बमोजिम थप गरेको म्यादको पूर्वनिर्धारित क्षतिपूर्ति दिने छैन, सरी लिइने छैन। त्यसै गरी उपनियम 1 बमोजिमको अवधिभित्र सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकले सम्झौताको अवधि थपको लागि निवेदन नदिएमा र यस नियम बमोजिम थप गरेको अवधिसम्म सम्झौता बमोजिमको कार्य सम्पन्न नभएमा खरिद सम्झौताको अन्त्य गरिने भनेर यहाँ दिएको छ। अनि त्यसै गरी अर्को छ उपनियम 6 बमोजिम खरिद सम्झौता अन्त्यका लागि कार्य सम्पादन जमानत जफत गरी सार्वजनिक निकायले ऐनको दफा 63 बमोजिम आपूर्तिकर्तालाई निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकलाई कालो सूचीमा राखी लेखी पठाउन सक्नेछ भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी उपनियम 1 बमोजिम थप गरिएको अवधिको पेश भएको कार्यतालिका बमोजिम कार्य प्रगति भए नभएको सम्बन्धमा सम्बन्धित मन्त्रालयले अनुगमन गराउनु पर्नेछ। त्यसै गरी उपनियम 1 बमोजिम थप गरिएको अवधि म्याद गणना म्याद थप सम्बन्धी निर्णय भएको मितिबाट हुनेछ र सो मितिसम्म व्यतीत भइसकेको अवधि स्वतः थप भएको मानिनेछ। माइलस्टोन तोकिएको खरिद सम्झौताको हकमा खरिद सम्झौताको म्याद थपेसँगै आवश्यकता अनुसार माइलस्टोन परिमार्जन गर्न सक्नेछ। पूर्व निर्धारित क्षतिपूर्ति खरिद सम्झौतामा पूर्व निर्धारित क्षतिपूर्तिका सम्बन्धमा दियाएको व्यवस्था गर्न सकिनेछ। आपूर्तिकर्ता, परामर्शदाता, सेवा प्रदायक र निर्माण व्यवसायीको ढिलाइको कारण खरिद सम्झौता बमोजिम काम सो सम्झौतामा तोकिएको म्यादसम्ममा सम्पन्न हुन नसकेमा निजले सार्वजनिक निकायलाई सम्झौता रकमको 10% नबढ्ने गरी साधारणतया प्रतिदिन सम्झौताको रकमको 0.05% रकम पूर्वनिर्धारित क्षतिपूर्ति दिनु पर्ने र निजको काबु बाहिरको परिस्थिति परी कुनै गल्ती वा हेलचेक्राइ नभई कार्य सम्पादन वा आपूर्ति गर्न ढिला भएमा त्यस्तो क्षतिपूर्ति तिर्न पर्ने। अनि खण्ड क बमोजिम पूर्व निर्धारित क्षतिपूर्ति तिर्दैमा सम्बन्धित आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायक वा निर्माण व्यवसायी खरिद सम्झौता बमोजिमको कार्य सम्पादन गर्ने दायित्वबाट मुक्त हुनेछैन। खण्ड क बमोजिम पूर्व निर्धारित क्षतिपूर्ति तिर्नुपर्ने अधिकतम समय अवधिभित्र कार्य सम्पादन नभएमा खरिद सम्झौता अन्त्य गरिसक्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। बिल वा बिजकमा उल्लेख हुनुपर्ने कुरा निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदाताले यस नियम बमोजिम भुक्तानीको लागि पेश गर्ने रनिङ बिल वा अन्य कुनै बिल बिजकमा कम्तीमा दिएका कुराहरू उल्लेख हुनुपर्छ। बिल र बिजकको मिति, आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक वा परामर्शदाताको नाम, खरिद सम्झौता, आपूर्ति गरेको मालसामान वा सेवाको विवरण र सम्पन्न भएको निर्माण कार्यको नाप, आकार, परिणाम र मूल्य, सिपमेन्ट र भुक्तानीको शर्त, खरिद सम्झौता बमोजिम बिल र बिजक साथ पेश गर्नुपर्ने आवश्यक कागज, मालसामानको खरिदको हकमा बिल वा बिजकका साथ खरिद आदेश, खरिद सम्झौता वा बोलपत्र स्वीकृति पत्रमा दिएको निर्देशन बमोजिम सार्वजनिक निकायले तोकेको ढाँचाको सिपिङ वा अन्य आवश्यक कागजात र आफ्नो सम्पर्क दिनुपर्छ भनेर। बिल बिजकको भुक्तानी भनेर अब यसमा चाहिँ के छ भन्दाखेरि खरिद सम्झौता अनुसार सार्वजनिक निकायले रनिङ बिल वा अन्य कुनै बिल बिजकको भुक्तानी गर्दा करारको शर्त बमोजिम दिएको कुनै वा सबै आधार बमोजिम गर्न सक्ने कुरा उल्लेख गर्न सकिनेछ। मासिक आधारमा त्यसरी प्राविधिक जाँचपाँच गरी नापी किताब मेजरमेन्ट बुकमा उल्लेख भएको वास्तविक कार्य सम्पादनको आधारमा खरिद सम्झौतामा सम्पन्न गर्न कार्य मापन गर्ने सूचकाङ्कमा तोकिएकोमा त्यस्तो सूचकाङ्क प्राप्त भएपछि र त्यस्तो सूचकाङ्क नतोकिएकोमा सम्पन्न भएको कारबाहीको आधार, हस्तान्तरण गरेको र पुरा गरेको कार्यको परिणामको आधारमा नियम 122 को उपनियम 1 बमोजिम प्रतिपत्र वा शर्तको आधारमा डिजाइन र निर्माण सम्झौता EPC सम्झौताका माध्यमबाट खरिद कार्य गराउँदा आयोजनालाई मुख्य क्रियाकलाप माइलस्टोनमा विभाजन गरी नतिजा स्पष्ट पार्न सकिने सूचक खुलाइ उक्त क्रियाकलापको प्रगतिको आधारमा। रनिङ बिल र अन्य कुनै बिल बिजकको भुक्तानी लिनको लागि आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक र परामर्शदाताको खरिद सम्झौता बमोजिम आवश्यक पर्ने कागजातहरू पेश गर्नुपर्नेछ। उपनियम 1 बमोजिमको पेश भएको रनिङ बिल वा अन्य कुनै बिल बिजक र कागजात सम्बन्धी अधिकारीले 30 दिनभित्र स्वीकृति गरी खरिद सम्झौता अनुसार सार्वजनिक निकायले त्यस्तो बिल वा बिजकको सोही अवधिभित्र भुक्तानी समेत गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। सार्वजनिक निकायले उपनियम 1 बमोजिम भुक्तानी गर्दा रिटेन्सन मनी बापत रनिङ र अन्य बिल र बिजकमा उल्लेखित रकमको 5% रकम कट्टा गर्नुपर्नेछ भनेको छ। अनि निर्माण कार्य बाहेक खरिद कार्य बाहेक खरिदको कुनै खास प्रकृतिको कारणले खरिद सम्झौता रिटेन्सन मनी कट्टा गर्नु नपर्ने भए व्यवस्था भएमा त्यस्तो रकम कट्टा गरिने छैन भनेर यहाँ उल्लेख गरिएको छ भनेर यहाँ अन्य अन्य कुराहरू पनि दिएका छन्। खरिद सम्झौतामा अघिल्लो रनिङ बिल वा अन्य कुनै बिल बिजककोमा लेखिएको कुनै कुरा कुनै कारणवश वा भुलवश लेखिन गई भुक्तानी रकम सच्याउनु पर्ने भएमा सार्वजनिक निकाय आफैले वा सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक वा परामर्शदाताको अनुरोधमा त्यसपछिको रनिङ बिल वा अन्य कुनै बिल बिजकमा त्यस्तो भुक्तानी रकम सच्याउन वा हेरफेर गर्न सकिनेछ। र आपूर्तिकर्ता, निर्माण व्यवसायी वा सेवा प्रदायक वा परामर्शदाताले खरिद सम्झौता शर्त बमोजिम कार्य सम्पादन नगरेमा सार्वजनिक निकायले रनिङ बिल र अन्य कुनै बिल बिजक बमोजिम भुक्तानी काट्न सक्नेछ भनेर छ यहाँ उल्लेख गरेको छ। त्यसै गरी अन्तिम भुक्तानी खरिद सम्झौता बमोजिम सम्पन्न भएको कार्य सार्वजनिक निकायले स्वीकार गरेपछि आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक वा परामर्शदातालाई करारका शर्त बमोजिम अन्तिम भुक्तानी दिनुपर्नेछ। उपनियम 1 बमोजिम अन्तिम भुक्तानी दिँदा निर्माण कार्यको हकमा त्रुटि सच्याउने अवधि समाप्त भएपछि कार्य सम्पादन जमानत र नियम 123 को उपनियम 4 बमोजिम कट्टा भएको रिटेन्सन मनी रकमको 50% रकम फिर्ता गर्नुपर्नेछ। रिटेन्सन मनीको बाँकी 50% रकम सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी र सेवा प्रदायकले सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा कर विवरण पेश गरेको कागज प्रमाण पेश गरेपछि मात्र भुक्तानी दिनुपर्नेछ भनेको छ। तर त्रुटि सच्याउने अवधिभित्र सम्बन्धित निर्माण व्यवसायीले त्रुटि नसच्याएमा सार्वजनिक निकायले रिटेन्सन मनी वा जमानत रकमको रकम बाबतको रकम प्रयोग गरी त्रुटि सच्याउन सक्नेछन्। यस नियममा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि संयुक्त उपक्रमको हकमा रिटेन्सन मनी भुक्तानी गर्दा आन्तरिक राजस्व कार्यालयमा कर विवरण पेश गरेको कागजात पेश गरेपछि भुक्तानी दिइनेछ। उपनियम 2 मा जुनसुकै कुरा लेखेको भए तापनि निर्माण कार्यको कम्तीमा 80% काम सम्पन्न गरेको, सम्झौता बमोजिमको कार्य सन्तोषजनक भई चालु अवस्थामा रहेको र निर्धारित समयमा काम सम्पन्न हुने सुनिश्चित भएमा खरिद सम्झौताको हकमा नियम 123 बमोजिम राखिएको रिटेन्सन मनी बापत ब्याङ्क जमानत पेश गरी रिटेन्सन मनी फिर्ताको माग गरेमा त्यस्तो रिटेन्सन मनी फिर्ता दिन सकिनेछ। त्यसरी रिटेन्सन मनी फिर्ताको लागि पेश गरेको ब्याङ्क जमानतको म्याद त्रुटि सच्याउने अवधिभन्दा कम्तीमा 1 महिना बढी अवधिको हुनुपर्नेछ।
उपनियम 2 र 2 कमा जुनसुकै कुरा लेखेको भए तापनि डिजाइन र निर्माण कार्य सम्झौता, इपिसी सम्झौता र त्रुटि सच्याउने अवधि र मर्मत सम्भारको अवधि 12 महिनाभन्दा बढी भएको अन्य खरिद सम्झौताको हकमा 60% काम सम्पन्न भएपछि नियम 123 बमोजिम राखिएको रिटेन्सन मनी फिर्ता माग भएमा बिल बिजक भुक्तानी गर्दाका बखत रिटेन्सन मनी बापत कट्टा गरिएको रकमको 60% सम्म रकम सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक र परामर्शदातालाई फिर्ता दिन सकिनेछ। त्यसरी रिटेन्सन मनी बापतको रकम फिर्ता दिँदा सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी र सेवा प्रदायक र परामर्शदाताले फिर्ता पाउने रकमको 110% हुन आउने रकम बराबरको ब्याङ्क जमानत पेश गर्नुपर्नेछ। तर त्रुटि सच्याउने अवधि र मर्मत सम्भारको अवधिभित्र सम्बन्धित निर्माण व्यवसायले त्रुटि नसच्याएमा वा मर्मत सम्भार नगरेमा सार्वजनिक निकायले रिटेन्सन मनी वा जमानत र बापतको रकम प्रयोग गरी त्रुटि वा मर्मत सम्भार गर्न सक्नेछ। खरिद सम्झौतामा निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक र परामर्शदाताले उपनियम 1 बमोजिमको अन्तिम भुक्तानी लिनको लागि सार्वजनिक निकायसँग के के गर्नुपर्छ? विशेष दाबी निकायमा दिएका दाबी बाहेक अन्य दाबी नगर्ने कुरा उल्लेख गर्नुपर्छ। विशेष दाबी खरिद कार्य सम्पादन गर्दा उत्पन्न भएको वा कुनै तेस्रो पक्षप्रतिको निर्माण व्यवसाय, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदाताको दायित्व। खरिद सम्झौताको सम्पादन गर्दा तेस्रो पक्षका सम्बन्धमा निर्माण व्यवसाय, आपूर्तिकर्ता, सेवा प्रदायक र परामर्शदाताले बेहोरेको तर सार्वजनिक निकायसँग दाबी नगरेको र समयमा जानकारी नभएको दायित्व सम्बन्धी शोधभर्ना कार्य सम्पादन प्रतिवेदन पेश गर्नुपर्ने भनेर दिएको छ। खरिद सम्झौता बमोजिम निर्माण कार्य सम्पन्न भएको 30 दिनभित्र सम्बन्धित निर्माण व्यवसायले निर्माण भएको बमोजिमको एज बिल्ड नक्सा सार्वजनिक निकायमा पेश गर्नुपर्नेछ। तर खरिद सम्झौताको बमोजिम निर्माण कार्य सम्पन्न भइसकेपछि सम्झौता भएको निर्माण कार्यको त्रुटि सच्याउने दायित्वको अवधि समाप्त नहुँदै कुनै त्रुटि देखिएमा सार्वजनिक निकायले सोको यकिन गरी समयमा नै दाबी गर्नुपर्नेछ र त्यस्तो दाबी गर्दा सम्बन्धित सार्वजनिक निकायले प्रत्येक महिनाको कार्य प्रगति देखिने गरी अभिलेख तयार गरी सम्बन्धित अधिकारीबाट प्रमाणित गराइराख्नुपर्नेछ। सार्वजनिक निकायको उपनियम 1 क बमोजिम अभिलेखको जानकारी सार्वजनिक खरिद अनुगमन कार्यालयलाई गराउनुपर्नेछ र त्यस्तो अभिलेख सार्वजनिक खरिद अनुगमन कार्यालयले विद्युतीय खरिद प्रणाली, वेबसाइट र अन्य उपयुक्त माध्यमबाट समेत सार्वजनिक गर्नुपर्नेछ। कुनै निर्माण कार्य सम्पन्न भई त्रुटि सच्याउने दायित्वको अवधि समाप्त भएपछि सार्वजनिक निकायका प्रमुखले त्यस्तो निर्माण कार्य स्वीकृत ड्रइङ, डिजाइन र स्पेसिफिकेसन बमोजिम भए नभएको कुरा प्राविधिक कर्मचारीबाट जाँचबुझ गराई कार्य सम्पादन प्रतिवेदन तयार गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। यी कुराहरू छन्, तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुनेछ। समयभन्दा अघि काम सम्पन्न गर्नेलाई पुरस्कार हुनेछ। यसमा चाहिँ काम त्यो एग्रिमेन्टमा लेखेको हुनुपर्छ भनेर यसमा चाहिँ कति दिने भन्ने कुरा चाहिँ यहाँ पूर्व निर्धारित क्षतिपूर्ति तिर्नुपर्ने जति रकम हो त्यति नै रकम बराबरको दर निर्धारण गर्नुपर्ने भनेर छ। सुविस्ताको आधारमा खरिद सम्झौता अन्त्य गर्दा दिनुपर्ने भुक्तानी छ। सार्वजनिक निकायले ऐनको दफा 59 को उपदफा 4 बमोजिम सार्वजनिक हितको लागि सुविस्ताको आधारमा सम्झौताको अन्त्य गरेकोमा सम्बन्धित आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकलाई न्याय बमोजिमको रकम भुक्तानी गर्नुपर्ने छ र त्यसमा पेस्की लिएको रहेछ भने पेस्की घटाएर दिनुपर्छ भनेर स्वीकार्य रूपमा सम्पन्न भएको यो यिनीहरू कामहरू यसरी दिएको छ। यो हामीले हेर्न सक्छौँ। अहिले यति नै गरौँ।